नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा म आज फेरि पनि उपस्थित भएको छु तपाईँहरूको माझमा। अब धेरै दिनदेखि नै चलिरहेको यो देशमा अलिकति विषम परिस्थिति हुँदाहुँदै पनि हामीले तपाईँहरूको निम्ति फ्री अनलाइन एक्जाम सञ्चालनमा ल्याइराखेका छौँ। आज हामीले सेट 21 अन्तर्गत रहेर यो भिडियो निर्माण गरिराखेका छौँ। पक्कै पनि तपाईँले अरू हप्ता जस्तै गरी यो हप्ता पनि इक्जाम दिनुभयो। अघिल्लो हप्ता भने हाम्रो अलिकति सामाजिक सञ्जाल नचलेको कारणले गर्दाखेरि चाहिँ अलिकति धेरैजना विद्यार्थीले दिन पनि पाउनु भएन, फेसबुक सञ्चालनमा थिएन र अहिले चाहिँ लगभग सबैको मोबाइलमा फेसबुक पनि चलिरहेको छ र अन्य सामाजिक सञ्जालहरू पनि चलिरहेका छन्। र यसै परिस्थितिमा पनि हामीले तपाईँहरूलाई घरमै बसेर भए पनि अलिकति केही सहज होस् भन्ने हेतुले यो भिडियोलाई लिएर उपस्थित भएको छु। अन्तिम समय हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला भन्दै अब म सुरुवात गर्न गइरहेको छु आजको यो सेट 21 अन्तर्गतको कुराहरूलाई चाहिँ हेरौँ। सुरुमा रिडिङको कुराहरूलाई सुरुवात गरौँ। हेरौँ अब यो 1 नम्बरमा चाहिँ के भनेको छ त, 1 देखि 4 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो मानन थानना मुन्जाङ्गुल खोरोसिप्सियो भनेको छ। तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ। अब यसमा 1 नम्बरमा हेरौँ, यो चित्र चाहिँ के को चित्र हो त यो भन्ने कुरा छ। यो चित्र चाहिँ पहिला हेरौँ यहाँनिर। यो एउटा यो भित्र चाहिँ अलिकति हाम्रो बधाईको रकम भन्ने के अरे अलिकति संवेदना रकम भन्ने खालको हुन्छ होइन। यसमा चाहिँ यो फुलहरू पनि दिएको छ र यसभित्र चाहिँ यो एउटा पैसा राखेको हुन्छ र यसलाई चाहिँ हामीले के भनिन्छ त यो कुराको रूपमा चाहिँ हामी हेरौँ। वाङ्गाब इम्निदा भनेर भन्छ। वाङ्गाब भनेको चाहिँ के हो त, 60औँ जन्मदिन भनेर भन्छ। यो 60औँ जन्मदिन चाहिँ होइन, किन भन्दा 60औँ जन्मदिनमा चाहिँ मान्छेको जन्मदिन हुनु पर्यो, यसरी चाहिँ हामीले भन्न मिलेन। थाल्योग इम्निदा क्यालेन्डर हो भन्छ, क्यालेन्डर पनि होइन यो। छोइगुम भनेर भन्छ। यो छोइगुम भनेर चाहिँ के हो त, संवेदना रकम भनेर भन्छ है। यो संवेदनाको रकम भन्ने कुरालाई चाहिँ हामीले संवेदना दिने बेलामा, श्रद्धाञ्जली दिने बेलामा चाहिँ यो जुन रकम दिन्छन् त्यसलाई चाहिँ छोइगुम भनेर भन्छ होइन। 3 नम्बरको एन्सर। यो छुक्कुइगुम भनेको चाहिँ फेरि कस्तो भने, छुक्कुइगुम भनेको बधाईको दक्षिणा भनेर भन्छ है यसलाई चाहिँ। फेरि यो छुक्कुइगुम बधाई छुक्खा आधाबाट आएको कुरा हो। यो भनेको चाहिँ फेरि बधाईको दक्षिणा भन्छ है। दक्षिणा दिन्छन् नि, केही राम्रो काम हुँदाखेरि चाहिँ हामीलाई छुक्कुइगुम दिने हो। नराम्रो काम भनेको जस्तै हामीलाई मान्छे मरेपछि दिने रकम चाहिँ के हो त, छोइगुम भनेर भन्छ, जुन चाहिँ 3 नम्बरको एन्सर हुन्छ। यसरी यो 3 नम्बरको एन्सर भनेर चाहिँ हामीले। र 2 नम्बरमा चाहिँ हेरौँ। 2 नम्बरमा पनि यहाँनिर एउटा छ, यो कुन हो त? अब यसलाई चाहिँ हामीले हेरौँ के को चित्र हो भन्दा यहाँनिर चाहिँ हामीलाई यो दिएको छ। यो सुरुमा चाहिँ एउटा थेमुन भनेर भन्छ होइन। थेमुन भनेर चाहिँ के हो त, मुख्य ढोका भन्छ है। थेमुन भनेको मुख्य ढोका अथवा ठुलो ढोका भन्छ। थे भनेको चाहिँ ठुलो हो, मुन भनेको चाहिँ ढोका हो। थेमुन इम्निदा भन्छ, ठुलो ढोका चाहिँ होइन यो, किन भन्दा घरको चित्र देखाएको छ होइन। मादाङ भनेको चाहिँ के हो त, आँगन भन्छ। मादाङ भनेको चाहिँ आँगन हो, यो आँगन पनि होइन यो चाहिँ है, त्यही भएर यो पनि भएन। र छिबुङ भनेको चाहिँ के हो त, रुफटप, माथिको छिबुङ भनेको चाहिँ छत भनेर भन्छ हो। यो चाहिँ के हो त, छत हो, माथिको रुफटपलाई देखाएको छ, यो चाहिँ ठिक हो, 3 नम्बरको एन्सर हो यो पनि। र मारु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा सिटिङ रुम भनेर भन्छ होइन। यो मान्छे ग्यादरिङ हुने सिटिङ हललाई चाहिँ अथवा सिटिङ हल सिटिङ रुमलाई चाहिँ मारु भनेर भनिन्छ। मारु भनेको चाहिँ प्रायः जसो चाहिँ परम्परागत घरमा मान्छे ग्यादरिङ हुनका लागि अथवा मान्छेले बस्नका लागि बनाइएको ठाउँलाई चाहिँ के हो त, मारु भनेर भन्छ। यसको एन्सर पनि 3 नम्बर रहेको छ यो छिबुङ अथवा छिबुङ भनेको के हो त, छत है, रुफटप भनेर भन्छ त्यसलाई। र 3 नम्बरमा हेरौँ। अब यो 3 नम्बरमा पनि यहाँनिर एउटा चित्र छ। यो चित्रमा चाहिँ हामीलाई गोलो लगाएको छ, त्यो गोलो लगाएको ठाउँलाई चाहिँ हेर्ने हो हामीले। गोलो लगाएको ठाउँ चाहिँ यो के हो भन्छ है। गोलो लगाएको चिज चाहिँ के हो त, अब यहाँनिर हेरौँ। गोलो लगाएको चिज चाहिँ हामीलाई यहाँनिर गोलो लगाएको के हो, यो उसमा होइन सुरक्षित डोरीमा चाहिँ हो है। डोरीमा चाहिँ यसलाई गोलो लगाएको छ। आन्जन लोफु इम्निदा भनेर भन्छ। आन्जन लोफु भनेको चाहिँ के हो त, अब आन्जन भनेको चाहिँ सुरक्षित भयो, लोफु भनेको चाहिँ के हो त, डोरी है। आन्जन लोफु भनेकै सुरक्षित डोरी भन्छ। एन्सर चाहिँ 1 नम्बरकै हो। आन्जन नानगान भन्छ। आन्जन नानगान भनेको चाहिँ के हो त अरे सुरक्षित रेलिङ हो के। रेलिङ भनेको मान्छे खस्न नसकोस् तलतिर भनेर चाहिँ यसलाई हो कि आन्जन नानगान भनेको चाहिँ सुरक्षित रेलिङ भनेको चाहिँ यसलाई भन्छ है। यो जस्तै लगाएको छ नि यो स्टिलहरूको फलामहरूको लगाएको हुन्छ, त्यसलाई चाहिँ आन्जन नानगान भनेर भन्छ। र विशेष गरेर गोलो लगाएको चाहिँ आन्जन नानगान चाहिँ होइन है, 2 नम्बर पनि भएन। अनि कालफान भनेर भन्छ। कालफान भनेको चाहिँ फेरि कस्तो भने खटहरूको तल चाहिँ हामीलाई केही सामग्रीहरू चाहिँ माथिबाट वेस्टेज भएको सामग्री तल चाहिँ जम्मा होस् भनेर बिछ्याइएको कुरालाई चाहिँ के हो त कालफान भनेर भन्छ। कालफान भनेको चाहिँ बिछ्याइएको भाग भनेर भन्छ है। बिछ्याइएको भाग, तलको बिछ्याइएको भागलाई चाहिँ कालफान भनेर भन्छ। र छाकप फालफान भनेको चाहिँ के हो त काम गर्ने टेबल, कार्य टेबल भनेर भन्छ। छाकप फालफान भन्यो भने कार्य टेबल कस्तो त भन्दा जस्तै हामीले काम गर्दाखेरि चाहिँ खुट्टा राखेर चाहिँ काम गर्न मिलोस् त्यसलाई चाहिँ, जस्तै खटहरूको त्यो काम गर्ने यही हो कि यहाँनिरको यो टेकिरहेको भाग छ नि, यसलाई चाहिँ के हो त हामीले छाकप फालफान भनेर भनिन्छ। काम गर्दाखेरि चाहिँ कार्य टेबल भनौँ न होइन, काम गर्दाखेरि चाहिँ मान्छेले टेकेर काम गर्न सक्ने कुरा। यसको एन्सर चाहिँ 1 नम्बर आन्जनलो फुइमनिदा भनेर भन्छ। र 4 नम्बरमा चाहिँ हेरौँ। 4 नम्बरमा यो कस्तो खालको चित्र हो, यसले चाहिँ के बुझाउँछ भन्ने कुरा चाहिँ यहाँनिर 4 नम्बरमा चाहिँ के छ त मियान हे भनेको छ है। मियान हे भनेको चाहिँ के हो त माफ गर्दे भनेको है। अब यो माफ गर्दे भनेको चाहिँ कुन होला त? अब यसले चाहिँ माफी माग्दैछ, मियान हे भन्दाखेरि चाहिँ माफी माग्दैछ, यसले चाहिँ माफ गर्नुहोस् भनेको छ। अनि यसले चाहिँ के हो त सागवा आगो सुनिदा भन्छ। सागवा आधा भनेको चाहिँ माफी माग्नु, अनि सागवा आगो सुनिदा भनेको चाहिँ माफी मागिरहेको छ भनेर भन्छ कि है। सागवा आगो सुनिदा भनेको माफी मागिरहेको छ, माफी मागिरहेको छ भन्ने कुरा चाहिँ ठिक हो, 1 नम्बरको एन्सर ठिक छ। छानसोरी आधा भनेको चाहिँ किचकिच गर्नु, अनि छानसोरी आगो सुनिदा भनेको चाहिँ के हो त किचकिच गरिरहेको छ अथवा उसलाई चाहिँ एकदमै बोलेको बोले गरिरहेको छ भन्ने कुरा चाहिँ भएन यो। साउको सुनिदा भनेको चाहिँ झगडा गर्नु, साउदा भनेको चाहिँ झगडा गर्नु, साउको सुनिदा झगडा गरिरहेको छ भन्न नि यसलाई मिल्दैन, साउदा झगडा गरेको पनि होइन। वारुल नेदा भनेको चाहिँ रिस देखाउनु है, रिस देखाइरहेको छ भन्छ। यो रिस देखाइरहेको पनि होइन, किन भन्दा रिस देखाउनु भनेको एकदमै अब चाहिँ यसलाई होइन, यो एउटा दुईजना मान्छे हुन्छन् र चाहिँ मुख एकदम ठुलो बनाएको हुन्छ नि, त्यसलाई चाहिँ रिस देखाउनु भन्ने कुरा त्यसरी बुझ्ने हो हामीले। यो रिस देखाएको पनि होइन। यसलाई के हो त 1 नम्बरको एन्सर सागवा आगो सुनिदा माफी मागिरहेको छ भन्छ, जस्तै हामीले 1 नम्बरको एन्सर मान्ने हो। यसमा हेरौँ हामी अब यो 5 र 6 मा चाहिँ के छ त थाउमचुङ मिछुलछिन फुमुन मान्नन घसुल मुवासुम्निका भनेको छ। अब यहाँनिर चाहिँ हामीले यो मिछुल छिन फुमुनलाई हेर्दाखेरि चाहिँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको छ। छिगुम थुन्नन अहिले सुनिरहेको भन्छ है। थुन्नन भनेको चाहिँ के हो त सुनिरहेको अथवा अहिले सुन्ने। उमागुन सङ्गीत चाहिँ के हो त खेप्पा बिहायो भनेर भन्छ। अहिले सुनिरहेको सङ्गीत चाहिँ के पब हो भनेर भन्छ। थुत्ताबाट थुन्नन भन्ने कुरा ठिक छ, यो कुरा चाहिँ अहिले सुनिरहेको सङ्गीत चाहिँ के पब हो भन्छ, यो कुरा चाहिँ ठिक छ। छनन म चाहिँ तातो थानन फोमी छुवायो भनेर भन्छ। म चाहिँ न्यानो बसन्त राम्रो लाग्छ, मलाई चाहिँ न्यानो बसन्त राम्रो लाग्छ भन्छ, मिल्यो। तर यहाँनिर यो तातो थादा भन्ने जो छ नि, तातो थादा भने चाहिँ कुन भाव हो त? तातो थादा भन्यो भने यो भनेको तातो थादा भन्ने भाव चाहिँ न्यानो हुनु, न्यानो हुनु भन्ने बित्तिकै चाहिँ हामीलाई यो के हो त? न्यानो हुनु भनेको चाहिँ के हो त? क्वालिटी भाव हो। क्वालिटी भावमा नन भन्ने ग्रामरको प्रयोग गर्न पाइँदैन, त्यति बेला चाहिँ के हो त? न र उन हुनु पर्यो। यसको मतलब न र उन हुनै पर्यो भनेको चाहिँ मतलब के हो त भन्दा यसलाई यसरी तातो थादा नभएर तातो थान हुनु पर्यो। छनन तातो थान फोमी छुवायो, मलाई चाहिँ न्यानो बसन्त मनपर्छ हुनु पर्यो, यहाँ नन भन्ने कुरा चाहिँ मिलेन, 2 नम्बर भएन। छेल खाकाबुन भन्छ, खाकाप्ताबाट चाहिँ खाका उन हुनु पर्यो नि त होइन। खाकाप्ता भनेको चाहिँ नजिक हुनु, अनि यसरी खाका उन हुनु पर्यो, खाकाबुन भएको छ। खाकाबुन याकको कि अदिए हो। सबैभन्दा नजिकैको औषधि पसल कहाँ हो भनेर सोध्न त पाइन्थ्यो, तर खाकाबुन भन्न चाहिँ पाइएन, यो पनि भएन। छाजु मान्दुलनन भन्छ। अब यहाँनिर के हो त? ललाई चाहिँ के हो त? हटाउने भन्छ है। ललाई हटाएर चाहिँ नन थपेको भए चाहिँ मिल्थ्यो, तर ललाई नहटाइकन नन थपियो। छाजु मान्दुलनन उम्सिकी मोयो भन्छ, छाजु मान्दुनन हुनुपर्थ्यो, मान्दुलनन भन्न चाहिँ मिलेन। यसको एन्सर पनि कति हो त? 1 नम्बर छिगुम थुन्नन उमागन खेप्पा भियो भनेर भन्छ। अहिले सुनिरहेको सङ्गीत चाहिँ के हो त? के पब हो भन्ने कुरा छ। अहिले सुनिरहेको सङ्गीत अथवा अहिले सुन्ने सङ्गीत चाहिँ के हो त? के पब हो भन्ने कुरा एन्सर चाहिँ 1 नम्बर हुन्छ। ल 6 नम्बरमा जाउँ हामी। अब 6 नम्बरमा पनि यहाँनिर के छ त? ए मिछुल छिन नै छ होइन, यसलाई पनि हामीले हेरौँ।
6 नम्बरमा चाहिँ के भनेको छ त भन्दा छाङ्न्यने हाङ्गुगे ओयसयो भन्छ। छाङ्न्यन भनेको चाहिँ गत वर्ष भन्छ। गत वर्षमा चाहिँ हाङ्गुगे कोरियामा, ओदा भनेको चाहिँ आउनु हो है, ओदा भनेको चाहिँ आउनु हो भने यो आउनुबाट चाहिँ हामीलाई के हुनु पर्यो त? ओदाबाट चाहिँ दा काट्यो भने यहाँनिर ओ छ भने आश्रय प्लस गर्न पर्थ्यो। आश्रय प्लस गर्यो भने के हुन्छ त? वाश्रय हुन्छ नि त होइन। छाङ्न्यने हाङ्गुगे वाश्रय, गत वर्ष कोरियामा आएँ भनेर वाश्रय हुनुपर्थ्यो, ओयसय भन्न चाहिँ मिलेन यो। अझै सिनमुनुल इल्गसय भन्छ। अझै हिजो चाहिँ सिनमुनुल इक्ता भनेको चाहिँ पत्रिका पढ्नु, सिनमुनुल इल्गसय भनेको चाहिँ पत्रिका पढेँ भन्छ। ठिक छ, हिजो पत्रिका पढेँ, ठिक छ यो कुरा। छुमारे सप्तान्तमा इरासय भन्छ, इरहासय, इरहाआसय भन्छ। इरहाआसय नभएर हादाको छ भने चाहिँ के हुनु पर्यो त? यहाँनिर हेसय हुनु पर्यो, इरेसय हुनु पर्थ्यो, मिलेन यो कुरा। सुयो इरे यङवाग्वाने खा असय भन्छ। खा असय नभएर चाहिँ यसमा के हुनु पर्थ्यो त? खासय हुनु पर्थ्यो, किन भन्दा ओरा आ इन्डिङ भएमा आशय हुन्छ। यसको एन्सर चाहिँ कति? 2 नम्बर अझै सिनमुनुल इल्गसय, हिजो चाहिँ के हो त? पत्रिका पढेको थिएँ अथवा हिजो पत्रिका पढेँ भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर हुन जान्छ। यसरी यसलाई पनि हामीले 2 नम्बर एन्सर लगाउने। ल 7 देखि 10 नम्बरमा चाहिँ थाउम खुरुल इको मुरुमे थापा सिप्सियो भनेको छ। 7 नम्बरमा चाहिँ हेरौँ, अब यो 7 देखि 10 नम्बरमा चाहिँ के छ त भन्दा तलको हरफलाई पढेर प्रसङ्गमा मिल्ने उत्तर छान्नुहोस् भनेको छ। हो यसमा चाहिँ हामी हेरौँ 7 नम्बरमा के भनेको छ त भन्दा यहेङसाए यङअप सिगाने थिए भन्छ। यहेङसा भनेको ट्राभल एजेन्सी हो। ट्राभल एजेन्सीको यङअप सिगाने भनेको चाहिँ कारोबार कार्यालयको के अरे कारोबार समयको बारेमा चाहिँ के हो त सल्मेङरो खाजाङ आल्माजुन घसुल खरो सिप्सी हो। व्याख्याद्वारा सबैभन्दा अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। अब यहाँनिर यो ट्राभल एजेन्सीको कुरा छ है। अब हामीलाई यहाँ ट्राभल एजेन्सीको भनेको छ माथि अप्सन प्रश्नमा चाहिँ, तर यहाँनिर चाहिँ अलिकति यो ट्राभल एजेन्सी नभएर चाहिँ याकुगे थ्यान भन्न पर्थ्यो है, औषधिको बारेमा, औषधि पसलको बारेमा हो यो चाहिँ। अलिकति माथि क्वेसन टाइपिङ गर्दाखेरि अलिकति मिस्टेक भएको छ, छोइसँग हामीले त यसको लागि। ल हेरौँ अब यहाँनिर चाहिँ के भनेको छ त। यहाँनिर के भनेको त भन्दा सुरुमा चाहिँ के भनेको छ त नेबोग्याक भनेको छ नि होइन। नेबोङ्ग्याक भनेको चाहिँ के हो त खाने औषधि। खाने औषधि युसुफ निम भन्यो भने युसुफ चाहिँ को त यागुल मङ्नन साराम भन्छ कि। याक भनेको चाहिँ औषधि, यागुल मङ्नन साराम भन्यो भने औषधि खाने मान्छे। औषधि खाने मान्छे चाहिँ को त युसुफ निम भनेर भन्छ। युसुफ चाहिँ औषधि खाने मान्छे हो। त्यसै गरी योङबब भन्यो भने प्रयोग तरिका हारु सामोए भन्छ। दिनमा चाहिँ कतिपटक खाना पर्यो त 3 पटक खाना पर्यो। साइलबोन भन्यो भने चाहिँ कति त 4 दिनको लागि भन्छ है। 4 दिनको लागि खानी चाहिँ कति पटक त दिनमा भन्दा दिनमा 3 पटक खानी, 4 दिनको लागि खानी भनेर भन्छ। मेसिक हो भनेको चाहिँ प्रत्येक खाना पछाडि सिप्पुन फोग्यङ भनेछ। प्रत्येक खानाको पछाडि चाहिँ 10 मिनट पछाडि खानी भनेर भन्छ। खाना खाएको 10 मिनट पछाडि चाहिँ औषधि खानी भनेको है। अनि इलोहे भनेको चाहिँ एक पटकमा, ध्यान दिनु, औषधि चाहिँ दिनमा 3 पटक खाने हो, एक पटकमा चाहिँ थु फोसिक फोग्यङ भनेको चाहिँ 2 प्याकेटको दरले खाने भन्छ क्या। जस्तै एक पटकमा चाहिँ 2 क्याप्सुल खाने हुन्छ नि त गोलीको होइन, त्यो दुईवटा चाहिँ क्याप्सुल खाने कुरा चाहिँ जस्तै एक पटकमा 2वटा खाने भन्यो भने दिनमा 3 पटकमा खायो भने त 3 दुना 6 6वटा चाहिँ खाइयो होइन। त्यसै गरी 2025 सालको हेर्नु, अब यो कहिले खाएको हो त भन्दा किनेको चाहिँ कहिले हो त भन्दा 2025 को 6 महिना 20 गते किनेको। यति छ। यो बारेमा चाहिँ हामीलाई मिल्ने कुरा चाहिँ के छ त त्यो अप्सनमा भएका कुराहरू चाहिँ हामीले छान्न पर्नेछ। त्यो अप्सनमा भएका कुराहरूलाई चाहिँ हेरौँ। अप्सनमा 4वटा अप्सनमा चाहिँ के छ त, ए अब यसैमा छ, हेरौँ हामी अप्सनमा भएको कुराकानी के हो भन्ने कुरा। यागुन औषधि चाहिँ हारुए भनेको दिनमा चाहिँ साबन मगुमेन थेम्निदा भन्छ। दिनमा चाहिँ कतिपटक खाने त भन्दा साम्बन मगुमेन थेम्निदा, 3 पटक खायो भने हुन्छ, न कि 4 पटक खायो भने हुन्छ भन्ने कुरा चाहिँ यो गलत हो, यो भएन। यागुन औषधि चाहिँ साहुल तोङ्गान मगुमेन थेम्निदा भन्छ। साहुल भनेर चाहिँ कति त 3 दिन है। साहुल तोङ्गान भन्यो भने चाहिँ 3 दिन अवधिसम्म खाने भन्छ। औषधि चाहिँ दिनमा 3 पटक खाने हो, अनि कति दिनको लागि हो त 4 दिनको लागि हो खाने है। ठ्याक्कै उल्टो भयो, 3 पटक खाने हो, 4 दिनको लागि खाने हो। 4 दिनको लागि भन्नु पऱ्यो भने त यहाँनिर के हुनु पऱ्यो त नाहुल हुनु पऱ्यो नि त होइन। नाहुल तोङ्गान भन्यो भने चाहिँ 4 दिनको लागि भयो, यो पनि 2 नम्बर पनि के हो त भएन। त्यसपछि 3 नम्बरमा यागुन हारुए औषधि चाहिँ दिनमा यौसत फोसिक फोग्योङ हेया आम्निदा भन्छ। 6वटा प्याकेटको दरले चाहिँ खानुपर्छ अथवा सेवन गर्नुपर्छ भन्छ। 6वटा प्याकेटको दरले चाहिँ ठिक हो। किन? एक पटकमा चाहिँ कति हो त? इल होए एक पटकमा थुफोसिक भन्छ है। थुफोसिक 2 प्याकेटको दरले खाने हो भने 3 पटकमा चाहिँ कति खान पर्यो त? 3 पटकमा चाहिँ हो भने 3 पटक इन्टु थुफोसिक गऱ्यो भने चाहिँ कति हुन्छ त? यहाँ 3 पटक इन्टु 2 गऱ्यो भने चाहिँ यहाँनिर कति हुन्छ त? 6 प्याकेटको दरले हुन्छ। त्यसैले यौसत फोसिक भन्ने हुन्छ। यो कुरा ठिक हो। यहाँनिर चाहिँ 3 नम्बरको एन्सर ठिक छ। यागुन औषधि चाहिँ सिपुन मादा 10 मिनटै पछि फोग्योङ या हाम्निदा सेवन गर्नुपर्छ भन्छ। औषधि 10 मिनटपछि सेवन गर्नुपर्छ भन्ने चाहिँ होइन। औषधि चाहिँ कति हो त? 10 मिनट पछि होइन कि हरेक 10 मिनटमा होइन कि खाना खाएको 10 मिनट पछाडि चाहिँ के हो त प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। यो पनि भएन। एन्सर चाहिँ कति त? 3 नम्बर। यागुन आरोए योसत फोसिक फोग्योङ या हाम्निदा भन्छ। औषधि चाहिँ दिनमा 6 प्याकेटका दरले खानुपर्छ भन्छ। एक पटकमा 2 प्याकेट खाने हो भने 3 पटकमा 6 प्याकेट खानुपर्छ। यो कुरा ठिक हो। दिनमा 3 पटक खाने हो, 3 पटकको इन्टु 2 दरले गऱ्यो भने चाहिँ के हो त? 6 प्याकेटको दरले हुन्छ। अब हेरौँ 8 नम्बरमा चाहिँ के भनेको छ भन्दा थाउम थानवा ख्वाङ्गे नन घसन मुवासिमनिका। तलको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। सम्बन्ध भएका कुराहरू चाहिँ हेरौँ। सुरुमा चाहिँ के छ त भन्दा यहाँनिर सुरुमा अब यहाँनिर हामी त्यो सुरुभन्दा पनि यहाँनिर चारवटा अप्सन हेरौँ पहिला। फान्छान भनेको चाहिँ के हो त? फान्छान भनेको साइड डिसहरू है, साइड डिसहरू अथवा तरकारी अथवा यसलाई हामीले चाहिँ के भन्न मिल्छ त? परिकारहरू भन्न मिल्यो है, परिकार भन्न मिल्यो। नाल्सी भनेको चाहिँ के हो त? नाल्सी भनेको मौसमहरू भयो। त्यसपछि खिगे भनेको चाहिँ के हो त? खिगे भन्यो भने चाहिँ यहाँनिर मेसिनहरू भयो। त्यसै गरी फाचुक भनेको चाहिँ के हो त? रातो सिमीको जाउलो भन्छ है, रातो सिमीको जाउलो। अब यहाँनिर यो रातो सिमीको जाउलो कहिले खान्छन् त? थोङ्जी है, थोङ्जी भनेको छोटो दिन, सबैभन्दा छोटो दिनमा खाने थोङ्जी हो। छोटो दिनमा खाइने खाना भनेको चाहिँ के हो त? फाचुक है। छोटो दिन पनि भनिन्छ, सबैभन्दा चिसो दिन पनि भनिन्छ यसलाई। अब हेरौँ यहाँ काक्तुगी भन्छ। काक्तुगी भनेको चाहिँ के? मुलाको अचार भन्छ है। काक्तुगी भनेको मुलाको अचार। मुलाको अचार चाहिँ तलका चारवटा कुरा मध्ये कोसँग सम्बन्धित छ त? मुलाको अचार साइड डिस हो कि एउटा परिकार हो कि मौसम हो कि मेसिन हो कि अथवा रातो सिमीको जाउलो हो त? रातो सिमीको जाउलो भन्नु र मुलाको अचार भन्नु त एउटै भित्र पर्छ नि त होइन, सम्बन्धित कुरा त पर्दैन, यो एउटै खाना हो। ठिकै, मेसिनभित्र पर्ने कुरो भएन, मौसमभित्र पर्ने कुरो भएन, यो चाहिँ के हो त? फान्छान साइड डिस हो कि। मुलाको अचार भन्यो भने त हामीले जस्तै भात दाल भन्यो भने चाहिँ भात भनेको चाहिँ खानाभित्र परिहाल्यो होइन, मुख्य खानाभित्र परिहाल्यो। सुपहरू चाहिँ यो हाम्रो खुकभित्र परिहाल्यो होइन। त्यसपछि फान्छान भनेको चाहिँ साइड डिसमा पर्ने भनेको चाहिँ यसै माछा मासु तरकारी अचार चटनी यस्ता कुराहरू चाहिँ के पर्छन् त? फान्छानभित्र पर्छन्। त्यसपछि यो पनि के हो त? काक्तुगी भनेको मुलाको अचार पनि फान्छानभित्र पर्छ। 9 नम्बरमा हेरौँ थाउम थानवा ख्वाङ्गेनन गसन मौसमनिका। अब तलको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो भन्छ, यहाँ एउटा शब्द छ सुदाङ भन्ने। सुदाङ भनेको चाहिँ भत्ता हो नि त होइन। भत्ता भनेको चाहिँ के हो त? तलका चारवटा यहाँनिर व्याख्या गरेको कुरा छ, त्यो व्याख्या गरेको कुरासँग सम्बन्धित कुरा छान्नु पर्यो हामीले। चारवटा सम्बन्धित कुरा यहाँनिर चाहिँ यसको बारेमा चाहिँ व्याख्या गरिदिएको छ। त्यो व्याख्या गरेको कुरामध्ये चाहिँ चारवटा कुरा चाहिँ यो सुदाङसँग कुन कुरा मिल्छ त, त्यो कुरालाई हामी हेरौँ। अब यो सुदाङको बारेमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ यसलाई सुदाङ र अर्को चाहिँ के भन्छ त, यसलाई चाहिँ हामीले सुदाङ पनि भन्छ होइन, यसलाई चाहिँ अर्को खासान इङ्गुम पनि भनिन्छ। सरी यहाँ चाहिँ ठिक लागेको छ होइन। ल यो सुदाङको बारेमा चाहिँ हेरौँ। सुदाङलाई चाहिँ अर्को मिनिङ चाहिँ के भनिन्छ त भन्दा सुदाङको अर्को मिनिङ भनेको चाहिँ खासान इम्गुम पनि भनिन्छ है। खासान भन्यो भने अतिरिक्त, इम्गुम भनेको चाहिँ के हो त? ज्याला। खासान इम्गुम भन्यो भने अतिरिक्त ज्याला पनि भनिन्छ यसलाई। अतिरिक्त ज्याला चाहिँ कति बेला पाउने त भन्दा अतिरिक्त काम गरेको बेलामा पाउने हो। अतिरिक्त काम गरेको बेलामा पाउने पैसालाई चाहिँ के हो त? खासान इम्गुम अथवा सुदाङ भनेर भनिन्छ। अब एक नम्बरले के भन्छ त भन्दा मुलगन इना खनमुरुल फिल्य सुगो। मुलगन भनेको सामान अथवा खनमुल भनेको चाहिँ के हो त? भवन। सामान अथवा भवनलाई चाहिँ फिल्य सुदा भनेको चाहिँ के हो त? सापट्टि ली प्रयोग गर्नु भन्छ कि। अनि सापट्टि ली प्रयोग गरेर चाहिँ खो खाप्सुरो छुनन थोन भनेको चाहिँ त्यो मूल्यमा दिने पैसा भनेर भन्छ कि। त्यसको लागतमा, त्यसको कस्टमा तिर्ने पैसा अथवा दिने पैसा हो भन्छ। भनेको हामीले केही कुरा चाहिँ रेन्टमा लिएर चाहिँ दिने जो रेन्टको बापत दिने रकम हुन्छ त्यसलाई चाहिँ हो सुदाङ भन्छ, त्यो चाहिँ सुदाङ होइन। खुङमिन नागरिकबाट अथवा छुमिन उरोबुत्थ बासिन्दाहरूबाट, नागरिकहरू त अब हामीले नागरिक भएको कर्तव्यले चाहिँ अथवा नागरिकबाट हामी अथवा बासिन्दाहरूबाट चाहिँ खाङजेरो भनेको चाहिँ जबरजस्ती, खाङजे भनेको चाहिँ के हो त जबरजस्ती भन्छ। खाङजेरो भनेको जबरजस्तीले खदुव थुरिनन भनेको चाहिँ असुल गर्ने है, जबरजस्ती चाहिँ के हो त असुल गर्ने थोन अथवा खुम्जन, खुम्जन भनेको चाहिँ के हो त धन सम्पत्ति भनेर भन्छ है, पैसा पनि भनौँ न, धन सम्पत्ति अथवा पैसा भन्छ। हामीलाई नागरिक अथवा बासिन्दाको रूपमा चाहिँ जबरजस्ती असुली गर्ने पैसा चाहिँ के हो त? त्यो त कर हो होइन। जस्तै सम्पत्ति हामीले विभिन्न किसिमका आय आर्जन गरेका कुराको लागि चाहिँ आय कर तिर्छौँ र हामी नागरिक भएको नाताले चाहिँ नागरिक कर तिर्छौँ र व्यापारिक हिसाबबाट चाहिँ हामीले व्यापारको कर तिर्छौँ, सबै कुरा तिर्छौँ भने यो चाहिँ नागरिकबाट तिर्ने कर भनेको चाहिँ के हो त? जबरजस्ती असुल गर्ने भनेको चाहिँ कर हो। अर्को छ छुगारो छिगुप्तोइनन। छुगा भनेको चाहिँ के हो त? थप, थप रूपमा भन्छ है। छुगारो भनेको चाहिँ थप रूपमा, छिगुप्तोइनन भुक्तानी हुने, थोनिना पैसा अथवा फोसु भनेको चाहिँ पारिश्रमिक। अब भुक्तानी हुने पैसा अथवा पारिश्रमिक हो भनेर भन्छ। हामीले अतिरिक्त रूपमा अथवा थप रूपमा चाहिँ भुक्तानी हुने पैसा अथवा पारिश्रमिकलाई नै के भन्छ त? सुदाङ भनेर भनिन्छ। र मिरे सोन्जिरुल छुरिकी उइहाय भनेर भन्छ। मिरे भनेको चाहिँ के हो त? भविष्यको, सोन्जिल भनेको घाटा अथवा यो भविष्यको घाटालाई चाहिँ घटाउनका लागि छुन्बी आनन्दगत भन्यो भने तयार गर्ने कुरा। यो चाहिँ फेरि बिमा हो नि त होइन। भविष्यको रिस्क कम गर्नका लागि, रिस्कसँग मोल्नका लागि चाहिँ हामीलाई तयार गरिने रकम भन्यो भने त्यसलाई चाहिँ हामीले फोम भन्छ। यो पनि भएन। आन्सर चाहिँ हाम्रो कति हुन्छ त? 3 नम्बर हुन्छ। छुगारो छिगुप्तैनन थोन हिना फोसु हिम्निदा भन्छ। सुदाङ भने चाहिँ के हो त भन्दाखेरि चाहिँ अतिरिक्त रूपमा अथवा थप रूपमा भुक्तानी गर्ने पैसा अथवा पारिश्रमिक नै के हो त? हाम्रो सुदाङ हो भनेर भन्छ। 10 नम्बरमा चाहिँ के छ त? थाउम खुरे फुरुल फोगो तलको ग्राफलाई हेरेर आलमाजुन गसुल खोरु सिप्सियो भन्छ। अति मिलेको कुरालाई छनौट गर्नुहोस्। अब यसमा चाहिँ हामीले पहिला ग्राफ हेरौँ है। ग्राफ हेरिसकेपछि हामी तल गएर चाहिँ यसको बारेमा डिटेलमा हेरौँला। पहिला ग्राफ हेरौँ। ग्राफमा चाहिँ के छ त भन्दा यहाँनिर के भनेको छ त? फोनसरुल फादुम्य भनेको चाहिँ के हो त? फोनसरुल फादुम्यन बोनस पायो भने हागो सिफुन इल गर्न चाहने काम। यदि बोनस पाइयो भने चाहिँ हामीले के गर्न चाहन्छौँ त? कुन खालको काम गर्न चाहन्छौँ अथवा के क्रियाकलाप गर्न चाहन्छौँ भने सबैभन्दा बढी चाहिँ के छ त? यसमा सबैभन्दा बढी चाहिँ के त? छक्कुमागी भन्छ। यो छक्कुमागी भनेको चाहिँ के हो त? बचत गर्ने है। अब बचत गर्ने चाहिँ के छ त? फर्स्ट ऱ्याङ्कमा छ क्या यो। फर्स्ट नम्बरमा चाहिँ बचत गर्ने छ। सेकेन्डमा चाहिँ के छ त? सोफिङ हागी भन्छ। यो सेकेन्डमा होइन कि सेकेन्डमा अब यहाँनिर जाउँ, सोङ्गुम हागी भन्छ। सोङ्गुम हादा भनेर चाहिँ के? रेमिट गर्ने है। रेमिटेन्स गर्ने भन्यो भने चाहिँ सेकेन्ड नम्बरमा छ। सेकेन्ड नम्बरमा चाहिँ हामीले रेमिटेन्स गर्छौँ। र थर्ड नम्बरमा चाहिँ के गरिन्छ त? माची बुरो खागी भन्छ। माची बुरो भनेको रेस्टुरेन्टहरूतिर जाने है। अब यो मिठा मिठा रेस्टुरेन्टहरूतर्फ जाने भन्यो भने चाहिँ यहाँनिर 23 छ, यो थर्ड नम्बरमा छ भने। अब फोर्थमा चाहिँ कुन छ त? फोर्थमा चाहिँ यहाँनिर छ योहेङ खागी भन्ने कुरा छ। योहेङ भनेको भ्रमण, खागी भनेको जाने है। यो भ्रमण जाने चाहिँ फोर्थ नम्बरमा छ भने फिफ्थ नम्बरमा चाहिँ के छ त? सपिङ हागी भन्छ। सपिङ गर्ने चाहिँ पाँचौँ नम्बरमा छ। हामीले बोनस पाइयो भने बोनसको तर्फबाट चाहिँ हामीले के गर्न चाहन्छौँ त भन्दा सबैभन्दा बढी बचत गर्न चाहन्छौँ। त्यसपछि हामी सेकेन्डमा चाहिँ रेमिटेन्स गर्न चाहन्छौँ। त्यसपछि थर्डमा चाहिँ हामी माचिब्रो खागी भनेको चाहिँ हामी मिठो रेस्टुरेन्टहरूतर्फ गएर खाना खाने कुरा। र चौथोमा चाहिँ हामीले गएर चाहिँ के गर्छौँ त? भ्रमण जाने कुरा। र पाँचौँमा चाहिँ हामी के गर्छौँ त? सपिङ गर्छौँ भन्छ। यही कुरालाई लिएर चाहिँ हामीलाई मिल्ने कुरा छान्नुहोस् भनेको छ। त्यही मिल्ने कुरा हामीले यसबाट हामी मिल्ने कुरा चाहिँ छान्न पर्यो। हेरौँ अब मिल्ने कुरामा चाहिँ अप्सन नम्बर 1 मा चाहिँ के छ त? मासिन्नन गसुल मक्को सिफ्फा हानन। मासिन्नन गत भनेको चाहिँ मिठो कुरा भन्छ है। मिठो कुरा खान चाहेको सारामदुरी मान्छे चाहिँ फेल्लो अप्सुम्निदा खासै छैन भन्छ। मिठो कुरा खान चाहेको मान्छे खासै छैन भन्न चाहिँ मिल्दैन, किन भन्दा थर्ड नम्बरमा छ यो कुरा, 3 नम्बरमा छ, यो खासै छैन भन्न मिलेन। खोयाङ्गे थोनुल फोनेको सिप्तानन गाउँमा पैसा पठाउन चाहने भन्यो भने यो के हो त? सुङ्गु मादा हो। सुङ्गु मादा कति नम्बरमा थियो त? सेकेन्ड नम्बरमा थियो। त उम्दाबी खाजाङ मान्सुम निदा त्यसको उत्तर चाहिँ के हो त? सबैभन्दा धेरै छ भन्छ। अब गाउँमा चाहिँ पैसा पठाउन चाहने उत्तर चाहिँ सबैभन्दा धेरै छ भन्छ। यो गाउँमा पैसा पठाउन चाहने सबैभन्दा धेरै चाहिँ होइन, सबैभन्दा धेरै त के हो त? बचत गर्ने कुरा भयो।
अब यो छगुमुल आगो सिप्तानन भनेको चाहिँ यो छक्कुम होला होइन, छक्कुमुल आगो सिप्तानन उम्दाबी छलबान इम्निदा भनेर भन्छ। अब यो बचत गर्ने मान्छे चाहिँ के हो त आधा छन् भन्छ। 26% भनेको आधा होइन, आधा भनेको चाहिँ 50% हुनु पर्यो, यो पनि भएन। र 4 नम्बरमा चाहिँ हेरौँ, सोफिङ खागो सिप्तानन उम्दाबी फेल्लो अप्सुम्निदा भन्छ। अब सपिङ जान चाहने मान्छेको उत्तर चाहिँ के हो त खासै छैन भन्छ। ठिक हो, खासै नहुनु भनेको र सबैभन्दा कम हुनु भनेको त्यही त हो नि, 12% छन् होइन, खासै छैनन् भन्नुको मतलब चाहिँ सबैभन्दा कम छन्, यो कुरा चाहिँ हो कि खासै छैन भन्ने ठिकै हो। यो पनि हामीले यसलाई चाहिँ हामीले 4 नम्बर एन्सरमा 4मा चाहिँ छ सोफिङ खागो सिप्तानन उम्दाबी फेल्लो अप्सुम्निदा, सपिङ जान चाहने मान्छे चाहिँ खासै छैनन् भन्छ, त्यो पनि ठिक कुरा हो। हामी यो 11 देखि 16 नम्बरमा हेरौँ। फेनखाने थुरखाल खाजाङ आलमाजुन घसुल खोरुसिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिलेको कुरा छान्नुहोस् भनेको छ। यसमा हामी 6वटा कुराहरू गर्छौँ। 1 नम्बरमा चाहिँ के छ त नाउनसँग ते मुने भनेर भन्छ। नाउनसँग ते मुने भनेको चाहिँ को कारणले भनेर भन्छ है। यो नाउनसँग चाहिँ नाउनसँग लाग्ने कुरा हो भने अर्को चाहिँ भिएसटीसँग के लाग्छ त यसको भिएसटीसँग गीते मुने भन्ने लाग्दछ है। भिएसटीसँग भिएसटी प्लस गीते मुने भनेको चाहिँ के हो त एको कारणले भनेर भन्छ। भिएसटीसँग चाहिँ एको कारणले, नाउनसँग चाहिँ को कारणले भन्ने कुरा हुन्छ। र अर्को फोदा भनेको चाहिँ यो फेरि कन्जक्सनको रूपमा आयो भने भन्दा हुन्छ है, नाउन प्लस फोदा भनेको भन्दा। त्यसै गरी थकपुने भनेको चाहिँ के हो त नाउन प्लस थकपुने भनेको को कृपाले अथवा को कारणले नै भन्छ यसलाई पनि। तर यहाँ के हुनु पर्यो त भन्दा तेमुनेमा चाहिँ पोजिटिभ अथवा नेगेटिभ दुवै कारण हुन्छ भने थकपुनेमा चाहिँ के हो त पोजिटिभ मात्रै हुन्छ, कारण पोजिटिभ नतिजा पनि पोजिटिभ हुनु पर्यो। तर पोजिटिभ नेगेटिभ दुइटै हुने भनेको चाहिँ तेमुने कि तेमुनेमा चाहिँ हुन्छ। र अर्को चाहिँ के छ त 4 नम्बरमा रास भनेर भन्छ। रास भनेको भएर है। अब यहाँनिर चाहिँ यो फुल बुझ्नु पर्दाखेरि चाहिँ नाउनसँग चाहिँ के हो त रास र इरास भनेर भन्छ है। अब यो नाउनसँग रास इरास भनेर चाहिँ के हो त भएर भनेर भन्छ। अब भएर है, यसमा चाहिँ के हो त भन्दा यो कहाँबाट आएको त भन्दा रागो इरागो आधाबाट आएको। रागो इरागो आधा भनेर भन्नु, रास इरास भनेको भएर भन्ने कुरा हुन्छ। जसमा भिएसटीसँग चाहिँ के लाग्छ त भिएसटीसँग आस अस लाग्छ भने नाउनसँग चाहिँ रास इरास भन्ने कुरा लाग्दछ। अब हेरौँ यहाँ उरी छिबुन हाम्रो घर चाहिँ खुनखिरेस खाकापको खुनछय सिक्ताङ सिजाङदो इसयो भनेर भन्छ। यो खुनखिल भनेर चाहिँ ठुलो बाटो भन्छ है। ठुलो बाटो भनेको चाहिँ हाम्रो हाइवेहरू जस्तो होइन। अनि ठुलो बाटोबाट खाकापको नजिक भएर खुनछय सिजाङदो इसयो नजिकमा चाहिँ के हो त बजार पनि छ भनेर भन्छ। हाम्रो घर चाहिँ के हो त ठुलो बाटोबाट नजिकै छ र नजिकैमा चाहिँ के हो त बजार पनि छ। ख्योथोङदो फेल्लियो भन्छ। ख्योथोङ यातायात पनि सहज छ, ख्रछिमान त्यसो भए तापनि यातायात पनि सहज छ, त्यसो भए तापनि छादोङछा सोरी वा सारामदुल सोरी, ए छादोङछा सोरी भनेको चाहिँ गाडीको आवाज र सारामदुल सोरी भनेको चाहिँ मान्छेको आवाज, डडडडड सिकुरव स भनेको चाहिँ हल्ला भएर छोयोङान गसुरो इसा आगो सिफयो। छोयोङान गस खोस भनेको चाहिँ के हो त छोयोङान खोत भनेको चाहिँ शान्त ठाउँ, छोयोङान खोसुरो शान्त ठाउँमा इसा आगो सिफयो बसाइसराई गर्न मन छ। भन्यो भने अब यहाँनिर चाहिँ यो गाडीको आवाज र मान्छेको आवाजको कारणले हो कि मान्छेको आवाज भन्दा हो कि मान्छेको आवाजको कृपाले हो कि र भएर हो त भन्ने कुरा चाहिँ यहाँनिर रास लगाउन मिल्थ्यो, तर यहाँनिर चाहिँ फेरि असास छ, असास असास डबल चाहिँ मिलेन एउटै वाक्यमा। अब सोरी रास भन्न चाहिँ भएन होइन, आवाज भएर हल्ला भएर भन्न चाहिँ एकै शब्दमा चाहिँ एकै वाक्यमा यसरी कारणहरू चाहिँ देखाउन मिलेन। त अब यसमा चाहिँ मान्छेहरूको आवाजको कारणले चाहिँ हल्ला भएको हो कि भन्दा हल्ला भएको कि कृपाले, कृपाले त भन्न मिलेन, किन भन्दा यहाँ चाहिँ के हो त ए नेगेटिभ छ, हल्ला भयो रे कसको कारणले भन्दा गाडीको आवाजको कारणले र मान्छेको आवाजको कारणले हल्ला भयो भन्यो भने पोजिटिभ त्यो भएन, नेगेटिभ भयो, त्यही भएर थक कुनै पनि हुँदैन। खोदा भनेको चाहिँ उस्तै दुईवटा क्रियाकलाप बिचमा अथवा उस्तै दुईवटा नाउन बिचमा चाहिँ कम्प्यारिजन गर्दाखेरि चाहिँ बोधाको प्रयोग गरिन्छ र यहाँ तेमुने भनेको चाहिँ कारण देखाउँदाखेरि प्रयोग गरिन्छ। छादोङछा सोरी वा सारामदुल सोरी तेमुने सिकुरवस छोयोङान खोसुरो इसाको सिफयो, गाडीको आवाज र मान्छेको आवाजले हल्ला भएर शान्त ठाउँमा चाहिँ बसाइसराई गर्न मन छ भनेर भन्छ। नाउन प्लस तेमुने एको कारणले एक नम्बरको एन्सर, यसरी एक नम्बरमा एन्सर। ल त्यसै गरी अब हामी 12मा जाउँ।
12मा पनि के भन्छ त भन्दा यहाँनिर पहिला अप्सनहरूलाई हेरौँ। नलबस भनेको चाहिँ के हो त? नलता भनेको चाहिँ फराकिलो हुनु, नलबस फराकिलो भएर भन्छ। त्यसपछि थरस भन्छ है। यो थल्दा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा पस्किनु भन्ने कुरा हुन्छ। थरस भनेको चाहिँ के हो त? पस्किएर भन्छ है। थरस भनेको पस्किएर। अनि थुरस भनेको चाहिँ थुल्दा भनेको चाहिँ उचाल्नु, थुरस भनेको उचालेर, अर्को चाहिँ के हो त? लाग्नु पनि हुन्छ, त्यही भएर थुरस भनेको लागेर पनि हुन्छ। फर्यस फरिदाबाट चाहिँ के हो त? फरिदा भनेको फ्याँक्नु, फर्यस भनेको चाहिँ के हो त? फ्याँकेर भनेर भन्छ। ल यसरी हामी यी चारवटा, यसमा चाहिँ अस आसको मात्रै प्रयोग गरिएको छ होइन, अस आसको प्रयोगलाई चाहिँ हामी हेर्नुपर्छ। र 12 नम्बरमा चाहिँ के छ त? यहाँनिर हेरौँ। 한국에서 여전에는 찌개나 찜을 여러 사람이 함께 먹기도 했지만, 한국에서 कोरियामा चाहिँ के हो त? 예전에 भनेको चाहिँ पहिले भनेर भन्छ है। कोरियामा चाहिँ पहिले चाहिँ के हो त? चिगेना चिम भनेको चाहिँ, चिगे भनेको चाहिँ हट सुप भयो है, हट सुप अथवा चिम भनेको चाहिँ के हो त? स्टिम, त्यो बफ्याइएका खानाहरू भन्छ। स्टिम गरिएका खाना चाहिँ 여러 사람이 함께 먹기도 했지만, धेरै मान्छेहरूले सँगै खाने गरे तापनि, पहिले पहिले धेरै मान्छेहरूले सँगै खान्थे, तर 요즘은 आजभोलि चाहिँ खेइन छप्सी ए भनेर भन्छ। खेइन छप्सी ए आफ्नो प्लेटमा डट डट मङ्गन सारामी मान्छे आफ्नो प्लेटमा फराकिलो भएर खाने मान्छे धेरै छन् कि पस्किएर खाने मान्छे धेरै छन् कि उचालेर हो कि अथवा आफ्नो प्लेटमा फ्याँकेर खाने मान्छे धेरै छन् त भन्दा अब फ्याँकेर खान भन्नु मिलेन होइन, उचालेर खान भन्न मिलेन। किन भन्दा प्लेटमा उचालेर खान भन्न मिल्दैन नि त, प्लेटलाई उचालेर खाने भन्न चाहिँ मिल्छ। फेरि उलरुल पार्टिकल भएको भए चाहिँ थुल्दा हुन्थ्यो, तर ए भन्ने भएको कारणले गर्दा यहाँनिर थरस भन्ने कुरा चाहिँ के हो त? पस्किएर है। खेन छप्सिए थरस मङ्गन सारामी मानसमनिदा, आफ्नो प्लेटमा पस्किएर खाने मान्छे धेरै छन् भन्ने कुरा चाहिँ यहाँनिर एन्सर 2 नम्बरको हुन्छ। थल्दा भनेको चाहिँ पस्किनुबाट थरस पस्किएर भन्ने कुरा छ। अब हेरौँ 13 नम्बरमा चाहिँ फादुल कम्निदा भनेको चाहिँ के हो त? पाउने छ अथवा पाउने छु भनेर भन्छ। फादुल कम्निदा पाउने छ। फाकुल कम्निदा भनेको चाहिँ फाकुदा भनेको चाहिँ परिवर्तन गर्नु, फाकुल कम्निदा भनेको चाहिँ परिवर्तन गर्नेछ। त्यसै गरी फोनेल कम्निदा भनेको चाहिँ के हो त? पठाउने छ, पठाउने छु भन्ने कुरा भयो। त्यसपछि फुछिल कम्निदा है, यो फुछिदा हो है, फुछिदा, फुछिल कम्निदा भन्ने छ होइन। यो फुछिदा भनेको नि पठाउनुबाट चाहिँ के हो त? फुछिल कम्निदा भनेको नि पठाउने छु भन्छ। विशेष गरेर फेन्सिरुल फेन्जी, फेन्जी भनेको चाहिँ के हो त? चिठी। अब फेन्जिरुल फुछिदा भन्यो भने चाहिँ चिठी पठाउनु भयो। त्यसै गरी मुलगनुल फोनेदा भन्यो भने चाहिँ सामग्री पठाउने कुरा, फोनेदा भनेको चाहिँ सामग्री पठाउने कुरा पनि भयो। र फुछिदा भनेको चाहिँ के हो त? विशेष गरेर चिठी पठाउने कुरा। 13 नम्बरमा हेरौँ। अझै उछेकुगे खास हिजो हुलाकमा गएर छिङ्गुएगे सनमुरुल फोनेसुम्निदा। मैले हिजो हुलाकमा गएर चाहिँ के हो त भन्दा साथीलाई उपहार पठाएको थिएँ भन्छ। इल्बान सोफोरो फोनेसुनिका भन्छ है। अब यो फोनेसुनिका भनेको चाहिँ के हो त? पठाएकोले भनेको इल्बान सोफो भनेको चाहिँ सामान्य हुलाकबाट फोनेसुनिका पठाएकोले। छिङ्गुगा साउल उये, साउल उये भनेको चाहिँ के हो त? 3 दिन पछि। साथीले चाहिँ 3 दिन पछि भन्छ है। पठाएको चाहिँ कसले हो त? मैले। कसलाई पठाएको? साथीलाई पठाएको। मैले साथीलाई पठाएको हो भने साथीले 3 दिन पछाडि के गर्नेछ त? साथीले 3 दिन पछाडि प्राप्त गर्नेछ अथवा पाउनेछ। ए किन भन्दा मैले साथीलाई पठाएको, साथीले 3 दिन पछाडि पाउँछ। किन? मैले चाहिँ सामान्य हुलाकबाट पठाएको छु, त्यस कारणले चाहिँ साथीले 3 दिन पछि चाहिँ के हो त? प्राप्त गर्नेछ भन्ने कुरा सजिलो छ यस्तो। अब हामीलाई चाहिँ होइन यसरी खासै ग्रामेटिकल कुरामा समस्या भएन भने चाहिँ यसरी सजिलैसँग पत्ता लगाउन सकिन्छ। तर हामीलाई यहाँनिर एउटा ग्रामेटिकल कुरा अलिकति झुकाउने खालको हेरौँ। नुरागो भनेर चाहिँ के हो त भन्ने कुरा हेरौँ पहिला। यहाँनिर अब म प्रत्येक ग्रामर लेखिदिन्छु। नुरागो भनेको चाहिँ के हो त भन्दा यदि कुनै पनि एउटा कार्य गर्नु परेको कारणले हामीले एउटा कार्य गर्नु परेको कारणले चाहिँ दोस्रो कार्यलाई है, एउटा कार्य गर्नु परेको कारणले चाहिँ हामीलाई दोस्रो कामलाई चाहिँ के हो त?
पुरा गर्न सकिँदैन है, दोस्रो कार्यलाई पुरा गर्न सकिँदैन भने त्यस्तो अवस्थामा चाहिँ के हो त नुरागोको प्रयोग गर्न सकिन्छ। नुरागो भनेको पहिलो कार्य गर्न सकिन्छ, हामीले दोस्रो कार्य गर्न सकिँदैन। किन? पहिलो कार्य गर्नु परेको। यसले के बनाउँछ त भन्दाखेरि चाहिँ यसले पनि के जनाउँछ त कारणले भन्ने जनाउँछ, एको कारणले अथवा नु परेकोले भन्ने जनाउँछ। यस्तो काम गर्नु परेकोले यो काम गर्न सकिन भन्ने कुरा जनाउँछ। हाजिमान जिमान भनेको चाहिँ अगाडि र पछाडिको वाक्यमा चाहिँ के हो त फान्दे कुरा जनाउँछ। अगाडि र पछाडिको वाक्यमा चाहिँ फान्दे जनाउने कुरामा चाहिँ जिमानको प्रयोग गरिन्छ। लका उल्का फा, अब अर्को छ यहाँनिर हेरौँ, भिएसटीसँग ल र उल भनेको चाहिँ फ्युचर हो, ल र उल्का फा भनेको चाहिँ कि भनेर है, यस्तो हुन्छ कि भनेर चिन्ता छ भन्यो भने यो चाहिँ के हो त भन्दाखेरि चाहिँ भविष्यको बारेमा चिन्ता व्यक्त गर्दाखेरि ए लका उल्का फा भन्यो भने ल र उल भनेको चाहिँ फ्युचर हो भन्ने कुरा बुझ्नु पर्यो। र ल र उल्का फा भविष्यको बारेमा चाहिँ के हो त चिन्ता व्यक्त गर्ने बेलामा, ए चिन्ता व्यक्त गर्ने बेलामा प्रयोग गरिन्छ। भविष्यको बारेमा चाहिँ कुनै पनि पिर चिन्ता लिन पर्यो भने त्यस्तो अवस्थामा ल र उल्का फाको प्रयोग गर्न सकिन्छ। भिएसटीसँग भोवेल इन्डिङ छ भने चाहिँ लका फा, कन्सोनेन्ट इन्डिङ छ भने उल्का फा भन्ने हुन्छ। सियोमे फुराप्के हल्का फा खक्चङ्गियो, परीक्षामा फेल हुन्छु कि भनेर चिन्ता छ रे। सङ्गोङ हाजी अनुल्का फा खक्चङ्गियो, सफल हुँदैन कि भनेर चिन्ता छ लगायतका थुप्रै कुरा चाहिँ होइन। र अर्को छ यहाँनिर अस आस यस एस ओत तागा भन्ने छ। यो यहाँनिर चाहिँ अस आस यस एस ओससँग चाहिँ के हो त पछाडि दागा भयो भने यो भने चाहिँ के हो त भन्दा ए पछि भन्ने हुन्छ के, ए पछि भन्यो भने यसले चाहिँ के जनाउँछ त भन्दा एउटा काम सकिएपछि, एउटा कार्य सकिएपछि लगत्तै अर्को कार्य देखा पर्छ भने त्यस्तो अवस्थामा चाहिँ अत्तागा अत्तागाको प्रयोग गर्न सकिन्छ। यसमा भएको कुरा यही हो है। अब यसमा हेरौँ, हानुरागो नु परेकोले, गर्नु परेकोले, हाजिमान गरे तापनि, हल्का फा गर्छु कि भनेर, हेत्तागा गरेपछि अथवा गरिसकेपछि। अब हेरौँ यहाँ गाले के भन्छ त भन्दा वे आजिक छम्सिमुल मोत मगसयो भनेर भन्छ। आजिक भनेको चाहिँ के त अझै, वे आजिक छम्सिमुल मोत मगसयो, किन अझै दिउँसोको खाना खान सक्नु भएको छैन अथवा किन अझै दिउँसोको खाना खानु भएन भन्दाखेरि चाहिँ के हो त यसले छेथान छुनबिरोल, छेथान भनेको चाहिँ हाम्रो जुन कोइला प्रशोधन गर्ने कुरा हुन्छ, छेथान छुनबिरुल डडडड छम्सिमुल मोत मगसयो भनेर भन्छ। अब छेथान छुनबिरुल आधा, छुनबिरुल आधा भने चाहिँ के तयारी गर्नु, छेथान छुनबिरुल हानुरागो छम्सिमुल मोत मगसयो कि, छेथान छुनबिरुल हाजिमान कि, छेथान छुनबिरुल हाजी हल्का फाकी हेत्तागा भन्ने कुरा चाहिँ हेरौँ। अब यसमा प्रत्येकलाई हेरौँ। छुनबिरुल हानुरागो तयारी गर्नु परेकोले छम्सिमुल मोत मगसयो, दिउँसोको खाना खान सकेन रे भने यो मैले चाहिँ त्यो तयारी गर्न पर्ने थियो त्यस कारणले खाना खान सकिनँ भने चाहिँ के त यदि कुनै पनि एउटा काम गर्नु परेको कारणले दोस्रो कार्य गर्न सकिँदैन भने नुरागो हुन्छ। ठ्याक्कै मिलेको छ नि त। छम्सिमुल मोत मगसयो दिउँसोको खाना खान सकिनँ भन्यो भने अब यसमा के हो त हानुरागो भन्ने कुरा छ। हाजिमान भन्ने कुरा ठ्याक्कै विपरीत हुनु पर्यो। छुनबिरुल हाजिमान छम्सिमुल मोत मगसयो, तयारी गरे तापनि दिउँसोको खाना खान सकिनँ भन्छ, त्यो एक आपसमा होइन, तयारी गरे तापनि मैले काम गर्न सकिनँ भन्यो भने त ठिक थियो, यो भएन। हल्का फा गर्छु कि भनेर रे, तयारी गर्छु कि भनेर दिउँसोको खाना खान सकिनँ रे, अब चिन्ता व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ यो कुरा भएन। हेत्ताका गरिसकेपछि दिउँसोको खाना खान सकिनँ होइन कि दिउँसोको खाना खाएँ भनेको भए चाहिँ हुन्थ्यो बरु, तर खाना सकिनँ भन्ने कुरा चाहिँ भएन। अगाडिको एउटा काम गर्नु परेको कारणले दोस्रो कार्य गर्न सकिएन, नुरागो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। एन्सर 1 नम्बर। ल त्यसै गरी अब यहाँनिर यी छुङ्यो अन्नाल महत्त्वपूर्ण दिनहरूलाई हेरौँ। अरिनिनाल भनेको चाहिँ के हो त बाल दिवस भन्छ है। अरिनिनाल बाल दिवस।
सुसुङ्गेनाल भनेको चाहिँ के हो त? शिक्षक दिवस है, गुरु पूर्णिमा शिक्षक दिवस भनेर भन्छ। त्यसपछि अर्को चाहिँ के छ त? खुल्लो जायनाल भनेको चाहिँ के हो त? श्रमिक दिवस, जो 1 गते मनाइन्छ होइन, मे तारिक, मेको 1 गते श्रमिक दिवस, 5 महिना 1 गते। र अर्को चाहिँ के हो त? अबइनाल भन्छ। अबइनाल भनेको चाहिँ आमा बुवाको मुख हेर्ने दिन अथवा आमा बुवा दिवस भनेर यसरी बुझौँ। अब यहाँ के भनेको छ त? ओओल सिबो इरुन भनेर भन्छ। ओओल 5 महिना, सिबोइल भनेको चाहिँ 15 गते, 5 महिना 15 गते डट डट इयो भनेर भन्छ। 5 महिना 15 गते के हो त? बाल दिवस हो कि शिक्षक दिवस हो कि अथवा श्रमिक दिवस हो कि आमा बुवा दिवस हो त? केही पनि थाहा छैन हामीलाई त, जे पनि हुनसक्छ। तर 5 महिना 15 गते के हो भन्ने कुरो थाहा छैन, यत्तिकै त थाहा हुँदैन नि त। डेट अफ त्यो डेटहरू चाहिँ घोकेकै हुन्न होइन, तर नघोके पनि हामीले कसरी थाहा पाउने त भन्दा पछाडि हेरेर थाहा पाउने रहेछ। त्यसैले सन्सेङनिम के भने चाहिँ के? शिक्षकलाई। त्यसैले शिक्षकलाई चाहिँ के हो त? खामसाए माउम छनारेगो हेयो भन्छ। यो माउल होइन, माउम है। अनि यहाँनिर चाहिँ के भन्छ त? खामसाए माउम छनारेगो हेयो भनेको चाहिँ धन्यवादको मनको भाव प्रकट गर्ने विचार छ अरे कसलाई? शिक्षकलाई। भनेपछि यो शिक्षकलाई दिने कुरा भयो भने त बाल दिवसको दिनमा शिक्षकलाई दिने कुरो भएन, श्रमिक दिवसको दिनमा शिक्षकलाई दिने कुरो भएन, आमा बुवा दिवसको दिनमा पनि शिक्षकलाई दिने कुरो भएन। यो चाहिँ के हो त? सुसुङ्गेनाल अनुरुन सुसुङ्गेनाल। आज चाहिँ के हो त? शिक्षक दिवस हो, 5 महिना 15 गते शिक्षक दिवस हो। पछाडि चाहिँ के छ त? शिक्षकलाई धन्यवादको मनको भाव प्रकट गर्ने विचार छ भनेको छ। एन्सर 2 नम्बर। ल त्यसै गरी 16मा हेरौँ। 16 नम्बरमा पनि यहाँनिर मोजिब खिगान भनेको चाहिँ के हो त भन्दा रिक्वायरमेन्ट अवधि हो कि। अब यसले के भनौँ? विज्ञापनको अवधि, सिधै भनौँ है, विज्ञापनको अवधि भन्छ। त्यहाँनिर चाहिँ विज्ञापन गर्ने मिति अवधि चाहिँ कति छ त त्यो कुरालाई चाहिँ मोजिब खिगान भनेर भन्छ। सुसुप भनेको चाहिँ परीक्षण, सुसुप खिगान भनेको चाहिँ के हो त? परीक्षणको अवधि भनेर भन्छ। सुसुप खिगान परीक्षण अवधि। युगे सिगान भनेको चाहिँ के हो त? आरामको समय भन्छ है, आराम गर्ने समयलाई चाहिँ हामीले युगे सिगान भनिन्छ। त्यसै गरी खुल्लो सिगान भनेको चाहिँ के हो त? श्रम समय अथवा कामको समय भन्छ है, श्रम समय भन्ने कुरा छ। काम गर्ने समयलाई चाहिँ खुल्लो सिगान भनेर भनिन्छ। अब हेरौँ यहाँनिर सेदाल तोङ्गान भनेको चाहिँ 3 महिना अवधिसम्म भनेर भन्छ है, 3 महिनासम्म भन्ने कुरा भयो। 3 महिनासम्म चाहिँ उल खाक्किरो हेसुम्निदा भन्छ। गिरो आधा भनेको चाहिँ के हो त? निदो गर्नु। खात्ता भनेको चाहिँ तयार गर्नु भन्छ होइन, तयार गर्ने निदो गरेँ भनेर भन्छ। 3 महिना अवधिसम्म चाहिँ के तयार गर्ने त? विज्ञापन अवधि हो कि परीक्षण अवधि हो कि आराम गर्ने समयको अवधि हो कि अथवा श्रम समय हो त भन्ने कुरा हेरौँ। खुतोङ्गान त्यति बेलासम्म चाहिँ इरुल फेउमेन्स काम सिक्दै होइसाए छक्का फाल्सु छगुङ आधा भनेको चाहिँ के हो त? उपयुक्त हुनु, समायोजन हुनु, घुलमिल हुनु। अब केमा घुलमिल हुने त? कम्पनीमा है, कम्पनीमा घुलमिल हुन। इसुलगत कात्सुम्निदा भनेको चाहिँ सकिएला जस्तो छ अरे। खुतोङ्गान त्यो अवधिसम्म इरुल फेउमेन्स काम सिक्दै होइसाए छकुङ आल्सु इसुलगत कात्सुम्निदा कम्पनीमा चाहिँ घुलमिल हुन सकिएला जस्तो छ भन्यो भने यो कुन अवधि हो त? त्यति बेला काम सिक्ने, कम्पनीमा घुलमिल हुने भन्यो भने त रिक्वायरमेन्ट अवधि होइन, आरामको समय पनि होइन, श्रमको समय पनि होइन। यो चाहिँ के हो त? परीक्षण अवधि हो। परीक्षण अवधि 3 महिनासम्म हुन्छ। यति बेला चाहिँ जम्मा तलबको 90% प्राप्त गर्न सकिन्छ। यो कुरा पनि थाहा हुनु पर्यो, 90% मात्रै तलबलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि छ। अब हेरौँ 17 र 18 नम्बरमा चाहिँ यहाँनिर थाउम सलमेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो भनेको छ। तलको व्याख्यामा अति मिलेको शब्दावलीलाई छनौट गर्नुहोस् भनेको छ। अब शब्दावली चाहिँ के छ त यहाँ हेरौँ। पहिला हामी यहाँनिर हेरौँ। फोइल्ल भन्छ। फोइल्ल भनेको चाहिँ के हो त? बोइल, यो बोइलर भनौँ न होइन। बोइलर भनेको चाहिँ कस्तो भने कोठा तातो गराउने एउटा सिस्टम हो है, तातो गराउने, यसलाई चाहिँ के भन्छ त? तातो गराउने साधन हो है। फोइल्ल भनेको चाहिँ तातो गराउने साधन हो। त्यसै गरी वन्दोल भनेको चाहिँ भुइँ तताउने संस्कृति अथवा भुइँ तताउने साधनलाई चाहिँ के हो त? अथवा भुइँ तताउने एउटा माध्यम है, भुइँ तताउने माध्यम चाहिँ के हो त? वन्दोल हो। अनि अर्को चाहिँ छ छङ्गी छाङफान भन्छ। यो भनेको चाहिँ विद्युतीय म्याट हो। छङ्गी छाङफान भन्यो भने विद्युतीय म्याट हो। अनि हिथ भनेको चाहिँ के हो त?
हिटर नै भइहाल्यो होइन। हिथलाई चाहिँ हामीले नाल्लो भन्न नि मिल्छ, नाल्लो र हिथ भनेको चाहिँ हिटर हो। अब हामी हेरौँ के को बारेमा चाहिँ हो त भन्ने कुरा छ। हाङ्गुगे छन्थोङ जगिन फादाक है, छन्थोङ जगिन भनेको चाहिँ के हो त? परम्परागत भनेर भन्छ है। कोरियाको चाहिँ के हो त भन्दा परम्परागत भुइँको नानपाङ फाङसिक, भुइँ तताउने भन्छ है। नानपाङ फाङसिक भन्यो भने चाहिँ तताउने कोठाको तरिका भन्छ है। भुइँ तताउने कोठाको तरिकाको रूपमा खेउरेदो भनेको चाहिँ शिशिर ऋतुमा पनि तातो थाके न्यानो गरी सिल्ले ओन्दोरुल भनेको चाहिँ कोठाभित्रको भन्छ है। सिल्ले भनेको चाहिँ कोठाभित्रको, ओन्दोरुल भनेको चाहिँ के हो त? तापक्रमलाई युजी हाल्स इक्के हेजुनन नानपाङ मुनुवा इम्निदा भनेर भन्छ। भन्यो भने कोठाको भुइँलाई चाहिँ शिशिर ऋतुमा पनि के हो त भन्दाखेरि चाहिँ न्यानो गरी कोठाको भुइँलाई चाहिँ तातो बनाउन सकिन्छ अरे है। ओन्दोरुल भनेको चाहिँ के हो त? तापक्रमलाई चाहिँ युजी हाल्सु इक्के हेजुनन भनेको कायम गर्न सक्ने गरी दिने नानपाङ मुनुवा इम्निदा भनेको चाहिँ तातो कोठाको संस्कृति हो भनेर भन्छ। तातो कोठाको संस्कृति हो अरे। यो यस्तो खालको संस्कृति हो जो चाहिँ के हो त भन्दा परम्परागत कोठाका भुइँमा हुन्छन्, परम्परागत घरहरूका भुइँलाई चाहिँ तातो गराउने सिस्टम हो भन्छ। यो त हामीलाई थाहा छ वन्दोल मुनुवा, जो हामीले चार लेसनमा पढिसकेको। चार लेसनमा चाहिँ छ्वासिक मुनुवाकै विषयमा पढ्दाखेरि चाहिँ छ्वासिक मुनुवा किन भुइँमा बस्छन् भन्ने कुरामा चाहिँ त्यहीँनिर के भनेको छ, वन्दोल मुनुवाको कारणले हो भनेको छ। वन्दोल मुनुवा भनेको के त भन्दा परम्परागत कोठाको भुइँ तातो गराउने सिस्टम हो, यो चाहिँ के हो त वन्दोल भनेर भन्छ। ल यसको एन्सर चाहिँ कति त? 2 नम्बर हो। यी सबै तातो बनाउने हो, तर वन्दोल भनेको चाहिँ के हो त? परम्परागत सिस्टम हो भन्ने कुरा बुझ्नु पर्यो। ओके छ ल, त्यसो भए अब यहाँनिर यो हेरौँ। खोइङ्गी भनेको चाहिँ के हो त भन्दा खोइङ्गी भनेको कोदालो भन्छ है। कोदालो चाहिँ के हुन्छ त? अलिकति फराकिलो हुन्छ, चौडा हुन्छ। यसले चाहिँ के काम गर्छ त? फादा खन्ने काम गर्छ है कोदालोले। खोक्वेङ्गी भनेको चाहिँ के हो त? गैँची भन्छ है। खोक्वेङ्गी भनेको गैँची। गैँची चाहिँ कस्तो हुन्छ त भन्दा लामो हुन्छ होइन, लामो अनि त्यो धारिलो खालको हुन्छ, जसले चाहिँ के हो त भन्दा खिप्के भन्छ है। खिप्ता भनेको चाहिँ गहिरो हुनु, खिप्के फादा भनेको चाहिँ के हो त? गहिरो गरी खन्नु। यसको काम चाहिँ के हो त? गहिरो गरी खन्ने काम हो। खालखुई भनेको चाहिँ पात सोर्ने औजार भन्छ। यसले विशेष गरेर पातहरू सोर्छ होइन, पातहरू सोर्ने औजार भन्छ खालखुई भनेको। त्यसै गरी होमी भनेको चाहिँ के हो त? कुटो भन्छ। कुटोको काम चाहिँ के हो त? कुटोको काम हो खेदा, खोर्सनु भन्ने कुरा है। खेदा भनेको खोर्सनु भन्छ। अब यसका कामहरू लगायतको थुप्रै कुरा हामीले यसमा हेरौँ। खिमुल मेगना भनेर भन्छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीलाई यो खिम भनेको चाहिँ हाम्रो लेउहरू चाहिँ है। अब यो चाहिँ हाम्रो खिमुल मेदा भनेको चाहिँ हेर्नुहोस् है, खिम भनेको चाहिँ एउटा सामुद्रिक खानालाई पनि भन्छ र यसलाई चाहिँ हामीले फेरि खिमुल मेदा भनेको चाहिँ के हो त? झार फाल्नु भनेर भन्छ है। जस्तै खेतबारीबाट चाहिँ के हो त? झार फाल्ने भनेर भन्छ यसलाई। खिमुल मेगना झार फाल्ने अथवा खाम्जाना खोगुमा दुङ्गुल। खाम्जा भनेको चाहिँ आलु है, अनि खोगुमा भनेको चाहिँ के हो त? सक्खरखण्ड। अनि आलु अथवा सक्खरखण्ड आदिलाई भन्छ है, आदिलाई। खेनन्दे भनेको चाहिँ के हो त? खोर्सने बेलामा सुनन प्रयोग गर्ने, आलु अथवा सक्खरखण्ड कोर्ने बेलामा र झारहरू फ्याँक्ने बेलामा प्रयोग गर्ने। चालबुन भनेको चाहिँ के हो त? छोटो भन्छ है। चालबुन छारु भनेको चाहिँ छोटो बिड भएको। नामु मान्दुन भनेको काठले बनाएको नाल, नाल भनेको चाहिँ के हो त? त्यसको ब्लेड भन्छ है। त्यसको नाल भनेको चाहिँ ब्लेड भयो। अनि कुथुन भनेको चाहिँ अन्तिम भाग चाहिँ, त्यसको अन्तिम भाग चाहिँ के हुन्छ त? ब्लेडको अन्तिम भाग चाहिँ प्यौजो खागो, प्यौजो खादा भनेको चाहिँ धारिलो हुनु भन्छ। त्यसको अन्तिम भाग चाहिँ के हो त? धारिलो हुन्छ भन्छ है। प्यौजो खादा भनेको चाहिँ धारिलो अथवा तिखो, तिखो भन्छ है, तिखो हुन्छ। र विनन थेगे माथि चाहिँ प्रायः जसो के हुन्छ त? नलचक्खान भन्छ। नलचक्खान भनेको चाहिँ फराकिलो, माथि चाहिँ त्यसको के हुन्छ त भन्दा फराकिलो। सोयरुल भनेको चाहिँ फलामलाई सायोङ आयो प्रयोग गरी। सेमो भने चाहिँ त्रिभुज आकार है। से भने चाहिँ के हो त? तिनवटा, मो भने चाहिँ मोयाङ भनेको आकार है, तिनवटा आकार भन्यो भने त्रिभुज भन्छ। त्रिभुज आकारको चाहिँ मान्दुन भनेको बनाएको नोङखीको इम्निदा भनेको चाहिँ के हो त? कृषि औजार हो भनेर भन्छ। यो यत्रो भनिसकेपछि त हामीलाई थाहा नै भइहाल्यो होइन। यसको कामहरू के के त भन्दा आलु कोर्ने र सखरखण्ड कोर्ने भन्यो भने त अनि झारपातहरू उखेल्ने बेलामा चाहिँ प्रयोग गरिन्छ साधारणतया। कोदालो गहिरो गरी खन्ने हो, अलिकति त्यसलाई फराकिलो गरी खन्ने हो होइन, त्यसलाई माटो पुर्ने बेलामा पनि प्रयोग गरिन्छ। गैँची भनेको चाहिँ गहिरो गरी खन्ने हो। अनि पात सोर्ने औजारको काम चाहिँ हुँदै भएन यसमा होइन। अब यो चाहिँ के हो त भन्दा कुटो हो। किन भन्दा कुटो चाहिँ के हुन्छ त तलतिर अलिकति फराकिलो हुन्छ होइन, यस्तो के अरे तलतिर तिखो हुन्छ, माथितिर फराकिलो हुन्छ, यस्तो हुन्छ नि त होइन। यो चाहिँ के हो त तलतिर के भन्छ त कुथुन प्यौचो खागो भन्छ। अन्तिम भाग चाहिँ के हो त यसमा तिखो हुन्छ र माथि चाहिँ फलामको चाहिँ के हुन्छ त यसरी यो फलामको चाहिँ पातो हुन्छ होइन। अनि यसरी चाहिँ छोटो यसको चाहिँ के हुन्छ त बिड हुन्छ, बिड चाहिँ काठबाट बनाएको हुन्छ। यसरी यो कुटोले चाहिँ के गर्ने हो त खन्ने अथवा खोर्सानी काम गर्ने हो। खासै बनाउन चाहिँ आउँदैन होइन। ल चित्र नबनाए पनि तपाईँले सबैले प्रयोग गर्नुभएको छ, बुझ्नै भएको होला होइन। ल 4 नम्बरको होमी भनेको चाहिँ कुटो भन्छ, एन्सर 4 नम्बर। 19मा हेरौँ, थाउम खुरुलीको मुवासे ध्यान खुरिन्जी खोरोसिप्सियो, तलको हरफ पढ्ने र के को बारेमा हरफ छान्नुहोस् भनेको छ। हेरौँ अब यसमा हामीलाई एउटा चित्र दिएको छ होइन। यसमा चाहिँ चित्रमा चाहिँ के के भनिएको छ त भन्दा थोयो यङवाजे भनेर भन्छ। थोयो यङवाजे यो भनेको चाहिँ के हो त भन्दा यो फिल्मको एउटा मुभीको नाम हो। नाममा चाहिँ के छ त उरी थोङ्ने हाम्रो छिमेकका छुमिन्दुरेगे भनेको चाहिँ नागरिकहरूलाई, हाम्रा छिमेकका नागरिकहरूलाई चाहिँ यङवारोल मुरियोरो फोयो छुम्निदा फिल्मलाई चाहिँ के हो त निशुल्क रूपमा देखाइदिन्छौँ भनेर भनेको छ। र खिगान अवधि चाहिँ कति छ त खुवल हान्दाल भनेको छ। खुवल भनेको 9 महिनामा, यो 9 महिना भन्यो भने जस्तै सेप्टेम्बर महिना होइन, त्यो सेप्टेम्बर महिनाको एक महिनामा चाहिँ के हो त एक महिनाभरि चाहिँ के हो त अवधि छ। इल्सी मिति चाहिँ के हो त मेजु थोयो इल भन्छ, प्रत्येक हप्ताको शनिबार ओहो योदल्सी भन्छ। भन्यो भने दिनकै चाहिँ होइन अरे, प्रत्येक हप्ताको शनिबार हुन्छ र साँझको 8 बजे हुन्छ भनेको छ। छाङ्सो स्थान चाहिँ कहाँ हो त भन्दा हाङ्गुक थेयाक्यो खाङदाङ भनेर भन्छ। यो भनेको चाहिँ के हो त कोरियन विश्वविद्यालयको हलमा हो भनेर भन्छ होइन। यसरी चाहिँ हामीलाई यो फिल्म देखाउने कुरा छ र यसको बारेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। हेरौँ मिल्ने कुरा के के हो त। ए ल अब यसमा चाहिँ नम्बर 1 मा चाहिँ के छ त भन्दा खुम्युइरे यङवारुल फोम्निदा भन्छ। शुक्रबारमा फिल्म हेर्छन् भन्छ। यसले के भन्छ त प्रत्येक हप्ताको यहाँ शनिबार हेर्ने भनेको छ, शुक्रबार चाहिँ होइन। हाङ्गुक थेआक्यो एस यङवारुल फोम्निदा भन्छ, कोरियन विश्वविद्यालयमा फिल्म हेर्छ भन्छ। छाङ्सो स्थान चाहिँ कहाँ हो त भन्दा हाङ्गुक थेआक्यो, ठिक छ यो कुरा। ओहु यदल्सी काजी यङवारुल फोम्निदा यङवारुल हाम्निदा भन्छ। साँझ 8 बजेदेखि के 8 बजेसम्म भन्छ, तर 8 बजेदेखि चाहिँ सुरु हो, यो भएन। यी यङवाजेनन यो फिल्म चाहिँ सामोल तोङ्गान हाम्निदा भनेर भन्छ। 3 महिना 3 दिन अवधिसम्म हुन्छ भन्छ। 3 दिन अवधिसम्म होइन कि पुरै 9 महिनाभरि नै चल्ने हो यो पनि भएन। एन्सर चाहिँ 2 नम्बरको हाङ्गुक थेआक्यो एस यङवारुल फोम्निदा होदी एस यङवारुल फोल्सु सिम्निदा भन्दाखेरि चाहिँ हाङ्गुक थेआक्यो खाङदाङ एस यङवारुल फोल्सु सिम्निदा भन्ने कुरा एन्सर 2 नम्बरको हुन्छ। ल अब हामी चाहिँ यहाँनिर लङ क्वेसन छ होइन। यो लङ क्वेसनमा के भनेको छ त थाउम खुरुलिकको नेउङ्गा खाथुन कसुल खोरुसिप्सियो भनेको छ। तलको विषयवस्तुलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। पहिला यहाँनिर अब हामी पढौँ। पहिला वैसाय खामेन कम्पनीमा गयो भने फोथोङ शिक्षामान हानन गसी आनी राधो। अब हेर्नुहोस् है, होइसिक भनेको चाहिँ के हो त भन्दा कम्पनीको पार्टी भन्छ है। त्यो कम्पनीको पार्टीमा गयो भने प्रायः जसो चाहिँ शिक्षामान हानन गसी आनी राधो भनेको चाहिँ के हो त नभए पनि, खाना मात्र खानेकुरा नभए पनि सुलचारिदो मार्यन थेम्निदा भनेको चाहिँ रक्सीको बसाइ है, रक्सीको बसाइ पनि के हो त तयार गरिएको हुन्छ अरे। भनौँ भने हामीले चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रायः जसो खाना मात्रै खानेकुरा नभएर चाहिँ रक्सीको बसाइलाई पनि के हो त तयार गरिएको हुन्छ। मासिनन सुरे छोङ्निउनन भनेको छ। मासिनन सुरे छोङ्निउनन भनेको चाहिँ पिउने रक्सीका प्रकारहरू चाहिँ फोथोङ प्रायः जसो सोजु कोरियन रक्सी, मेक्चु बियर, होगुन भनेको अथवा हाङ्गुक खोयुए सुरिन, हाङ्गुक खोयु, खोयु भनेको चाहिँ के हो त परम्परागत, कोरियाको चाहिँ के हो त परम्परागत रक्सी भनेको माकल्ली इम्निदा भन्छ। माकल्ली जाँड अथवा छ्याङ भनेर भन्छ होइन। यो चाहिँ तिनवटा रक्सीहरू चाहिँ विशेष गरेर चाहिँ हाम्रो सोजु, मेक्चु अथवा माकल्ली यी तिनवटा रक्सीहरू चाहिँ मुख्यतया पिउने रक्सीका प्रकारभित्र चाहिँ पर्छन् रे। छोङ्ग्यो जगिन मुन्जेरो भनेको चाहिँ धार्मिक समस्याले सुरुल मासिजी आनन्दामेन रक्सी नपिउने हो भने, यदि धार्मिक समस्या छ रक्सी नपिउने हो भने चाहिँ इरुल मिरी सारामदुरेके आल्यो भनेर भन्छ। यसलाई चाहिँ के हो त अगावै मान्छेहरूलाई जानकारी दिई यङवारुल खुवानन गसी छोसुम्निदा। याङहेरुल खुवादा, याङ आदा भनेको चाहिँ यहाँनिर हेर्नु है, याङहेरुल खुवादा भन्यो भने चाहिँ के हो त? यो याङहेरुल खुवादा भनेको चाहिँ माफी माग्नु भन्छ है। अनि याङहेरुल खुवानन गसी छोसुम्निदा भनेको चाहिँ के हो त? माफी माग्ने कुरा राम्रो हुन्छ रे। ओक्सी सायद सुरुल मासिजी आनुन्दे, सायद रक्सी चाहिँ नपिउने, छाने फादासल खेङ्गु रक्सी चाहिँ के हो त? प्राप्त भइसकेको अवस्थामा, सम्भवतः हामीले रक्सी नै नपिउने हो भने पनि रक्सी चाहिँ पाइसकेको अवस्थामा चाहिँ खुन्याङ नेरे नजी मालगो यत्तिकै नराखेर चाहिँ, यत्तिकै भुइँमा नझारिकन अथवा नराखेर चाहिँ खाबेपके इबे थेन हुए हलुङ्गो तरिकाले ओठमा छोएपछि थेइबुरे नेरे नौमेन थेम्निदा टेबलमा राखिदियो भने हुन्छ। अब हामीले रक्सी चाहिँ खाँदै खान्नौँ भने पनि हामीलाई चाहिँ त्यो कम्पनीको पार्टीमा हाम्रो भाग भनेर हामीलाई ल्याइसक्यो, गिलासमा प्राप्त भइसक्यो भने त्यस्तो अवस्थामा चाहिँ यत्तिकै राख्न हुँदैन। यत्तिकै नराखेर चाहिँ के हो त? हल्का ओठले छोएर चाहिँ भुइँमा टेबलमा राखिदियो भने हुन्छ भनेर भन्छ। अब हामी अप्सनहरू हेरौँ। वैसिके खामेन कोक सुरुल मासया हाम्निदा, कम्पनीको पार्टीमा गयो भने अनिवार्य रक्सी पिउनुपर्छ भन्छ। अनिवार्य होइन, यदि नपिउने अवस्थामा हामीले अगाडि नै जानकारी गरेर चाहिँ माफी माग्ने कुरा पनि राम्रो हुन्छ, तर अगाडि नै यो पिउनुपर्छ भन्ने कुरा चाहिँ होइन। छङ्ग्योजगिन मुन्चेरो सुरुल मासिजी आनुन सारामी मान्सुम्निदा भन्छ। धार्मिक समस्याले रक्सी नपिउने मान्छे धेरै छन् भन्छ। अब रक्सी पिउने छन् कि धेरै नपिउने छन् भन्ने कुरा हामीलाई भनेको छैन, यो कुरा पनि भएन। सुरुल मासिजी आनुन खेङ्गुए खुनेङ थेइबुरे निरे नौमेन थेन्दा भनेर भन्छ। रक्सी नपिउने अवस्थामा चाहिँ यत्तिकै टेबलमा राखिदियो भने हुन्छ भन्छ। यो टेबलमा राखिदियो भने पनि हुँदैन। हाङ्गुगे योन्नाल सुरिन माक्कल्ली इम्निदा भन्छ। कोरियाको परम्परागत रक्सी चाहिँ जाँड हो भनेर भन्छ, माक्कल्ली हो भनेर भन्छ। ठिक छ, त्यही कुरा 4 नम्बरको एन्सर हुन जान्छ। ल, 4 नम्बरको एन्सर। ओके, अब चाहिँ हामी लिसनिङतर्फ जान्छौँ। लिसनिङको कुरामा हेरौँ। अब लिसनिङमा हेरौँ।
21번, 여우, 여우,
21 नम्बरमा यौ भनेर भन्छ होइन, 1 नम्बरको एन्सर।
22번,
기차가 왔어요. 기차가 왔어요.
खिच्छागा वासयो, रेल आयो भनेर भन्छ, 3 नम्बर एन्सर।
23번,
직각차입니다. 직각차입니다.
छिक्काक्षा इम्निदा एङ्गल स्केल हो भनेर भन्छ। एङ्गल स्केल चाहिँ 1 नम्बरको अप्सन नम्बर 1 एन्सर।
24번,
졸업 축하해요. 이 꽃 받으세요.
고마워요.
졸업 축하해요. 이 꽃 받으세요.
छोरप छुक्का हो यी कोछुल फादुसेयो भनेको छ। छोरप भनेको चाहिँ डिग्री पुरा अथवा डिग्री कम्प्लिटको कुरा होइन, डिग्री कम्प्लिट गरेकोमा बधाई छ, यो फुल लिनुहोस् भनेर भन्छ। यसले चाहिँ अब यहाँ होइन यो टोपीहरू पनि लगाएको छ, यस्तो हुन्छ नि होइन ग्रेजुएसनका कार्यक्रममा चाहिँ। 1 नम्बरको एन्सर यो फुल लिनुहोस् भनेको छ केटाले होइन, 1 नम्बरको एन्सर भयो। यसमा चाहिँ
고마워요.
खुमा भयो, धन्यवाद भनेर भन्छ। 25मा हेरौँ।
25번,
운전면허증입니다. 운전면허증입니다.
उन्जन मेनजुङ इम्निदा भनेर भन्छ, ड्राइभिङ लाइसेन्स हो भन्छ। ड्राइभिङ लाइसेन्स चाहिँ अप्सन नम्बर 3 नम्बरमा रहेको छ।
26번, 도서관입니다. 도서관입니다.
थोसगवान इम्निदा लाइब्रेरी हो, पुस्तकालय हो भनेर भन्छ। पुस्तकालय चाहिँ 4 नम्बरको अप्सन।
27번,
음악을 듣고 있습니다. 음악을 듣고 있습니다.
उमागुल थुक्को सुन्निदा सङ्गीत सुनिरहेको छ भन्ने कुरा पनि 4 नम्बरमा रहेको छ। ल
28번, 세 벌 있습니다. 세 벌 있습니다.
सेबल सुन्निदा 3 जोर छ भनेर भन्छ अथवा 3वटा छ। बल भनेको कपडा गन्दाखेरि हो। 1 2 3 भनेको चाहिँ अप्सन नम्बर 2 नम्बर।
29번,
리리 씨, 한국어 수업 곧 끝나지요? 리리 씨, 한국어 수업 곧 끝나지요?
रेरेसी 한국어 수업 곧 끝났지요 भनेर भन्छ। रेरेजी कोरियन भाषाको कक्षा चाहिँ भर्खरै अथवा तुरुन्तै सकियो होइन र भनेर भन्छ। सकियो होइन र भन्दाखेरि चाहिँ आनियो आजिक थुदारी नामायो होइन, अझै 2 महिना बाँकी छ भनेर भन्छ। तुरुन्तै सकियो होइन र भन्दाखेरि चाहिँ के हो त, होइन अझै 2 महिना बाँकी छ भन्छ। अनि 2 नम्बरमा के भन्छ त, ने थाउमचु बुत्थ सिजाखेयो, हजुर अर्को हप्तादेखि सुरु हुन्छ भन्छ। अर्को हप्तादेखि सुरु हुने कुरा होइन। ने खोङबु आनन्दगे मानायो, हजुर अध्ययन गर्ने कुरा धेरै छ पनि मिल्दैन। आनियो नेलमान खामेन्थेयो, होइन भोलि मात्र गयो भने हुन्छ भन्छ। अब यसमा चाहिँ कुन हुने भन्ने कुरा चाहिँ अब 2 र 4 चाहिँ के अरे 2 र 3 चाहिँ हुँदैन होइन हाम्रो चाहिँ। अनि 2 र 3 नभएपछि के भन्ने त, 1 ल 1 हो कि 4 हो भन्ने कुरा छ। यहाँनिर तुरुन्तै सकिन्छ होइन र अथवा सकियो होइन र भन्ने कुरा छ। अनि होइन अझै 2 महिना बाँकी छ भन्ने कि अथवा होइन भोलि मात्र गयो भने हुन्छ भन्ने कुरा चाहिँ के भन्छ त, आनियो आजिक थुदारी ना थुदाल इना नामायो भन्छ। थुदाल इना भनेको चाहिँ 2 महिना जति नामायो भनेको चाहिँ बाँकी छ। भनेको तपाईँले चाहिँ कोरियन भाषा तुरुन्तै सकिन्छ होइन र भन्दाखेरि चाहिँ होइन अझै 2 महिना जति बाँकी छ भन्ने कुरा 1 नम्बरको एन्सर हुन्छ। ल त्यसै गरी 30 नम्बरमा हेरौँ।
10번,
언제 월급을 받을 수 있어요? 언제 월급을 받을 수 있어요?
अन्जे ओल्गुबुल फादुल सुइसयो, कहिले तलब प्राप्त गर्न सकिन्छ भन्दा मेदाल ओइरे फादुल सुइसयो, प्रत्येक महिनाको 5 गते प्राप्त गर्न सकिन्छ, यो कुरा ठिक छ। फेङमान ओन छङ्दो फादुल सुइसयो भन्छ होइन, फेङमान ओन जति प्राप्त गर्न सकिन्छ भन्छ होइन, 100 इन्टु 10,000 होइन। अनि त्यो पनि भएन, कति जति प्राप्त गर्न सकिन्छ भन्न पर्यो। त्यसै गरी हेङ्गुमुरो फादुल सुइसयो, अतखे फादुल सुइसयो भनेको भए हुन्थ्यो। सामुसिरेस फादुल सुइसयो, अधिएस फादुल सुइसयो भनेको भए चाहिँ सामुसिरेस हुन्थ्यो। तर अन्जे भनेको कारणले गर्दा मेदाल ओ इरे फादुल सुइसयो प्रत्येक महिनाको 5 गते प्राप्त गर्न सकिन्छ भन्ने कुरा 1 नम्बरको एन्सर हुन्छ।
31번,
ल
저기요, 우체국을 찾고 있는데요. 저기요, 우체국을 찾고 있는데요.
छगियो भनेको चाहिँ एक्सक्युज मी, उछेकुकुल छक्को इन्नन्देयो भनेको छ। उछेकुक भनेको हुलाक, हुलाकलाई चाहिँ के हो त खोजिरहेको छु भनेर भन्छ। अनि यसले भन्छ कि मियानेयो छदो छाल मोरुगेन्नन्देयो, माफ गर्नुहोस् मलाई पनि राम्रोसँग थाहा छैन। उसले के भन्दैछ त भन्दा एक्सक्युज मी म चाहिँ हुलाक खोजिरहेको थिएँ भनेर भन्छ। अनि यसले के भन्छ त माफ गर्नुहोस् मलाई पनि राम्रोसँग थाहा छैन। ठेक्सीरो खामेन योगुमी मानी नवायो, ट्याक्सीद्वारा गयो भने चाहिँ भाडा धेरै आउँछ भन्छ। अब त्यो कुरो सम्बन्धितै भएन होइन। ओरुन्चोकुरो खामेन याक्कुकी सयो, दायाँतिर गयो भने औषधि पसल छ भन्छ, औषधि पसलको कुरै गरेको छैन उसले, हुलाकको छ। ने छाल छाजु सयो, हजुर राम्रोसँग खोज्नुहोस् रे। अब उसले के भन्दछ भने एउटाले के भन्दैछ त भन्दा मैले चाहिँ एक्सक्युज मी मैले चाहिँ हुलाक खोजिरहेको छु भनेर भन्छ।
30,
अनि हुलाक खोजिरहेको छु भन्दाखेरि चाहिँ राम्रोसँग खोज्नुहोस् भन्ने हो कि यहाँ छ भनेर चाहिँ जानकारी दिने हो त भन्दा छ भनेर चाहिँ जानकारी दिने हो, अथवा आफूलाई थाहा छैन भने थाहा छैन भन्ने हो। मैले यो खोजिरहेको थिएँ कहाँ होला भन्दाखेरि चाहिँ राम्रोसँग खोज्नुहोस् भन्न त मिलेन नि त होइन। त्यही भएर चाहिँ मियाने हो छदो छाल मोरुगे सुम्निदा अथवा छदो छाल 모르겠는데요, माफ गर्नुहोस् मलाई पनि राम्रोसँग थाहा छैन भन्ने कुरा एन्सर हुन्छ 1 नम्बरको। ल 32मा हेरौँ।
2번,
여기에서 시청 가는 버스 있어요? 여기에서 시청 가는 버스 있어요?
여기에서 시청 가는 버스 있어요? यहाँदेखि सिटी हलसम्म जाने बस छ भनेर सोधेको छ। यहाँदेखि सिटी हलसम्म जाने बस छ भन्दाखेरि चाहिँ आनी हो 30분만 기다리면 돼요, होइन 30 मिनट मात्र पर्खियो भने हुन्छ अरे। होइन पनि भन्ने अनि 30 मिनट मात्र पर्खियो भने हुन्छ भन्न मिल्दैन, कि त अँ भन्न पर्यो होइन। ने ओबुन मादा नावायो, हजुर 5 मिनटको पिछेमा आउँछ, हजुर 5-5 मिनटको फरकमा आउँछ भन्छ, ठिक छ यो कुरा, 2 नम्बर एन्सर। त्यसै गरी आनियो छियाछरुल थपाल्लायो, होइन सबै चाहिँ अझ छिटो हुन्छ भन्छ, यो पनि मिल्दैन। र ने छियाछरुल थागो खासयो, हजुर सबै चढेर जानुहोस् भन्न पनि मिल्दैन। ने ओबुन मादा नावायो, हजुर 5-5 मिनट पछि चाहिँ आउँछ भन्छ।
33번,
여보세요? 거기 애니 씨 집이지요?
네, 그런데요. 실례지만 누구세요?
여보세요? 거기 애니 씨 집이지요?
여보세요 거기 NECBG हो भनेर भन्छ, त्यहाँ चाहिँ NECBG हो भनेर चाहिँ सोधेको छ।
네, 그런데요. 실례지만 누구세요?
ने 그러는데요, हजुर त्यस्तै हो। 실례지만 누구세요, माफ गर्नुहोस् तपाईँ को हुनुहुन्छ, ल को हुनुहुन्छ भनेर सोधेको छ। अब हेरौँ, छ एनी छिङ्गुए हो भन्ने कि म एनीको साथी हो भन्ने हो कि, अथवा एनिसी चोम फाक्को जुसेयो भन्ने हो कि, एनिसी हान्थे योल्ला खाराको हाँसयो भन्ने हो कि, अथवा ओनुल होइसायो वे अन्नावासयो, के भन्ने त? अब यसमा चाहिँ के भनेको छ त भन्दा तपाईँ एनइसिजी हो भनेको छ। एनइसिजी हो भन्दाखेरि चाहिँ उसले के भन्छ त, अँ हो, तपाईँ को हो भनेर सोध्छ। तपाईँ को हो भन्दाखेरि चाहिँ अब के भन्ने त त्यहाँनिर चाहिँ के भनेर चाहिँ भन्दा ठिक होला त भन्ने कुरा चाहिँ हेरौँ। अब के भन्ने त, छ एनी छिङ्गुए हो भन्ने कि म एनीको साथी हो भन्ने कि, एनइसिजीलाई चाहिँ फोन प्राप्त एनइसिजीलाई चाहिँ के हो त परिवर्तन गरिदिनुहोस् भन्न मिलेन, किन भन्दा उही एनइजी हो भनेपछि उसलाई चाहिँ फेरि उसलाई नै दिनुहोस् भन्न मिलेन होइन। एनइसी आन्थे यल्ला खराको आशय हो, एनइजीलाई चाहिँ सम्पर्क गर्नुहोस् भनेर भने भन्न चाहिँ मिल्दैन, यो पनि के हो त सम्पर्क गर्नुहोस् भनेर भन्नुहुन्छ, यो पनि भएन। अनि अर्को चाहिँ के छ त, ओनुल होइसायो वे अन्नावासयो, आज कम्पनीमा किन आउनु भएन भनेर सोध्ने हो कि म चाहिँ एनीको साथी हो भनेर चाहिँ सोध्ने भन्दाखेरि चाहिँ अब दुईटामा हेरौँ, 2 र 3 हुँदैन। सिल्लेजीमा नुगु हो भनेको छ होइन, तपाईँ माफ गर्नुहोस् तपाईँ को हो भनेर सोद्धा त के भन्नु पर्यो त, छ एनी छिङ्गु ए हो, म चाहिँ के हो त एनीको साथी हो भन्न पर्यो होइन। तर यहाँनिर चाहिँ ओए होइसाय अन्नावासयो भन्न मिलेन, किन भन्दा प्रश्न सोधेको हो। यति बेला को हो तपाईँ भन्दाखेरि चाहिँ म एनीको साथी हो भन्ने कुरा 1 नम्बरको एन्सर हुन्छ।
34번,
어머니 생신이 몇 월 며칠입니까?
अमनी सेङसिनी मेदोल मेछिरिम्निका भन्छ, आमाको जन्मदिन चाहिँ कहिले हो, कुन महिना कति गते हो भन्छ।
2월 3일입니다.
इवोल सामिर इम्निदा, इवोल भन्यो भने त्यो 2 महिना, सामिल भन्यो भने 3 गते।
어머니 생신이 몇 월 며칠입니까?
2월 3일입니다.
इवोल भन्यो भने 2 महिना, सामिल भन्यो भने 3 गते भनेपछि 4 नम्बर अप्सन एन्सर हुन्छ। 35मा हेरौँ।
35번,
지금 몇 시예요?
6시 55분이에요.
지금 몇 시예요?
6시 55분이에요.
छिगु मेसियो अहिले कति बज्यो भन्दा यससी ओसिप ओबुनियो भनेर भन्छ। 6 बजेर 55 मिनट भयो, 6 बजेर 55 मिनट, 7 बज्न 5 मिनट बाँकी भनेपछि हाम्रो 3 नम्बरको एन्सर हुन्छ।
36번,
36मा
오렌지 5개 주세요. 얼마예요?
2만 원이에요.
오렌지 5개 주세요. 얼마예요?
2만 원이에요.
ओरेन्जी थासतके छुसेयो, सुन्तला 5वटा दिनुहोस्। अल्मायो कति हो भन्दाखेरि चाहिँ इमान ओनियो 20,000 ओन हो भनेर भन्छ। 20,000 ओन भनेको चाहिँ अप्सन नम्बर 2 को छ। छुचाजाङ्गुन ओदिए इस्मिका, अब पार्किङ स्थल चाहिँ कहाँ छ भन्छ। पार्किङ स्थल एक तलामा छ। हेरौँ अब के के भन्छ है।
37번.
주차장은 어디에 있습니까? 주차장은 어디에 있습니까?
1,
식당 위층에 있습니다.
सिक्ताङ उइसुङे इस्मिदा, रेस्टुरेन्टको माथिल्लो तला छ भन्छ। रेस्टुरेन्टको माथिल्लो तलामा छैन।
식당 위층에 있습니다.
2,
화장실 옆에 있습니다.
화장실 옆에 있습니다, शौचालयको छेउमा छ भन्छ, यो पनि छैन।
화장실 옆에 있습니다.
3,
작업장 아래층에 있습니다. 작업장 아래층에 있습니다.
छागपचाङ आरेछुङे 있습니다, कार्यस्थलको तल्लो तलामा छ भन्छ। कार्यस्थल दुई तलामा छ, छुछाचाङ चाहिँ के हो त एक तलामा छ, ठिक छ। 3 नम्बरको
4,
사무실과 휴게실 사이에 있습니다. 사무실과 휴게실 사이에 있습니다.
사무실과 휴게실 사이에 있습니다 भन्छ। 사무실과 휴게실 사이에 식당이 있습니다। अप्सन नम्बर 3 को एन्सर छागपचाङ आरेछुङे 있습니다 भनेर भन्छ। अब 38मा हेरौँ। 38मा चाहिँ के छ त भन्दा यहाँनिर के भन्छ त, यी योजानन अदिएस इरागो इस्मिका, यो केटीले चाहिँ कहाँ काम गरिरहेको छ भनेर भन्छ है। ल हेरौँ, यी योजानन यो केटीले अदिएस इरागो इस्मिका कहाँ काम गरिरहेको छ त। एउटा चाहिँ छादोङछा सेछाजाङ भनेर भन्छ। अब यो कार धुने ठाउँमा भन्छ होइन। छादोङछा फुफुम होइसा भनेको चाहिँ कारको पार्ट्सहरूको कम्पनीमा, छादोङछा छङ्बे खोङजाङ भनेको कार मर्मत गर्ने ठाउँमा, अथवा छादोङछा फान्मे होइसा भनेको चाहिँ कार बिक्री गर्ने कम्पनीमा कहाँ चाहिँ काम गरिरहेको छ त त्यो कुरालाई हेरौँ।
38번.
우리 회사에서 일할 사람을 구하고 있어요.
그래요? 어떤 회사인데요?
자동차 부품 회사예요.
저도 거기서 일하고 싶은데요. 제가 일할 수 있을까요?
죄송해요. 여자 사원만 뽑고 있어요. 우리 회사에서 일할 사람을 구하고 있어요.
우리 회사에서 일할 사람을 구하고 있어요. हाम्रो कम्पनीमा काम गर्ने मान्छेलाई खोजिरहेको छ।
그래요? 어떤 회사인데요?
그래요 हो र 어떤 회사인데요? कस्तो कम्पनी हो?
자동차 부품 회사예요.
자동차 부품 회사예요। कम्पनी के हो, गाडीहरूको चाहिँ के हो त पार्ट्सहरू पाउने कम्पनी हो।
저도 거기서
학교 앞에서 만나요.
학교 앞에서 만나요 भनेर भन्छ होइन। यो विद्यालयको चाहिँ के हो त अगाडि भेटौँ भनेर भन्छ।
하요.
토요일에 영화 볼까요?
सरी, अहिले चाहिँ यो अब 39 हो है।
일할 수 있을까요?
यसलाई एकपटक फेरि सुनौँ।
죄송해요. 여자 사원만 뽑고 있어요.
죄송해요 여자 사원만 뽑고 있어요 भन्छ। माफ गर्नुहोस्, केटी कर्मचारीलाई मात्र छान्छ भनेर भन्छ। अब यसमा चाहिँ हामी के
우리 회사에서 일할 사람을 구하고 있어요.
그래요? 어떤 회사인데요?
자동차 부품 회사예요.
저도 거기서 일하고 싶은데요. 제가 일할 수 있을까요?
죄송해요. 여자 사원만 뽑고 있어요.
ल अब यो केटीले चाहिँ कहाँ काम गर्छ भन्दाखेरि चाहिँ छादोङछा सेछाजाङमा होइन, फुफुम होइसामा चाहिँ काम गर्छ। किन भन्दा हाम्रो कुन कम्पनी हो भन्दाखेरि चाहिँ 자동차 부품 회사예요 भनेर भन्छ। एन्सर चाहिँ 2 नम्बरको रहेको छ। ल 39मा हेरौँ अब।
39번.
토요일에 영화 볼까요?
토요일이 며칠이에요?
5월 3일이에요.
좋아요. 몇 시에 만날까요?
2시에 학교 앞에서 만나요.
좋아요.
토요일에 영화 볼까요?
토요일에 영화 볼까요 भनेर भन्छ। शनिबारमा फिल्म हेरौँ कि?
토요일이 며칠이에요?
토요일이 며칠이에요? शनिबार कति गते हो?
5월 3일이에요.
5월 3일이에요. 5 महिना 3 गते हो।
좋아요.
좋아요, ठिक छ।
몇 시에 만날까요?
몇 시에 만날까요? कति बजे भेटौँ?
2시에 학교 앞에서 만나요.
2시에 학교 앞에서 만나요. 2 बजे विद्यालयको अगाडि भेटौँ भन्छ।
좋아요.
좋아요, ठिक छ। भनेपछि 두사람은 언제 만나기로 했어요? दुईजना मान्छे कहिले भेट्ने निदो गरे त भन्दाखेरि चाहिँ यिनीहरूले 토요일 2시에 만나기로 했어요. शनिबारको 2 बजे भेट्ने निदो गरे। अप्सन नम्बर 1 को एन्सर रहेको छ।
40번.
40 नम्बरमा हेरौँ। 40मा चाहिँ के भन्छ त भन्दा 여자에 대한 केटीको बारेमा 설명으로 맞는 것을 고르십시오। व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भन्छ। अब केटीको बारेमा चाहिँ अलिकति के छ त्यो कुरालाई हेरौँ।
아침에 몇 시에 일어나세요?
아침에 몇 시에 일어나세요? बिहान कति बजे उठिसिनुहुन्छ?
6시에 일어나요.
6시에 일어나요. 6 बजे उठ्छु।
그렇게 일찍이요?
그렇게 일찍이요? त्यसरी किन छिट्टै हो?
회사에 일찍 출근해야 해요?
회사에 일찍 출근해야 해요. कम्पनीमा चाहिँ अलिकति चाँडै प्रस्थान गर्नुपर्छ।
아니요. 출근 시간은 9시인데
아니요, 출근 시간은 9시인데 होइन, प्रस्थान गर्ने समय चाहिँ 9 बजे हो, तर
오전 7시부터
오전 7시부터 बिहान 7 बजेदेखि
8시 반까지
8시 반까지 8:30 बजेसम्म
학원에서 컴퓨터를 배우거든요.
학원에서 컴퓨터를 배우거든요. इन्स्टिच्युटमा कम्प्युटर सिक्छु नि त भनेर भन्छ।
아침에 몇 시에 일어나세요?
6시에 일어나요.
그렇게 일찍이요? 회사에 일찍 출근해야 해요?
아니요. 출근 시간은 9시인데 오전 7시부터 8시 반까지 학원에서 컴퓨터를 배우거든요.
ल अब चाहिँ हामी यहाँनिर हेरौँ केटीको बारेमा मिल्ने कुरा के हो त भन्दाखेरि चाहिँ 컴퓨터 만드는 일을 하고 있습니다 भन्छ। कम्प्युटर बनाउने काम गरिरहेको छ भन्छ केटीले। केटीले कम्प्युटर बनाउने काम होइन कि कम्प्युटर सिकिरहेको चाहिँ हो, एक नम्बर होइन। 출근 전에 학원에서 컴퓨터를 배웁니다 भनेर भन्छ। केटीले चाहिँ प्रस्थान गर्नुभन्दा अगाडि इन्स्टिच्युटमा कम्प्युटर सिक्छन् भनेर भन्छ। यो कुरा ठिक हो। एन्सर पनि 2 नम्बरको। 날마다 हरेक दिन चाहिँ 오전 7시에 일어납니다। हरेक दिन चाहिँ बिहान 7 बजे उठ्छन् भनेर भन्छ। हरेक दिन बिहान 7 बजे उठ्ने होइन कि 6 बजे उठ्छन्, यो गलत कुरा हो। 오전 7시까지 회사에 출근해야 합니다 भन्छ। बिहान 7 बजेसम्म कम्पनीमा प्रस्थान गर्नै पर्छ भन्छ। कम्पनीमा प्रस्थान गर्ने समय चाहिँ बिहान 9 बजे हो, यो पनि मिल्दैन। यसको सही उत्तर चाहिँ 2 नम्बरको हुन्छ। 출근 전에 학원에서 컴퓨터를 배웁니다। प्रस्थान गर्नभन्दा अगाडि चाहिँ इन्स्टिच्युटमा चाहिँ के हो त कम्प्युटर भाषा सिक्छन् भन्ने कुरा छ। यसको सही जवाब चाहिँ 2 नम्बर रहेको छ। ओके छ। यति बेला पनि हामीले यो विशेष गरेर हरेक हप्ताको शनिबार हुने फ्री अनलाइन इक्जामको फिडब्याक भिडियो लिएर उपस्थित भएको थिएँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु र साथै जान अन्जानमा भएका गल्तीहरूलाई कमेन्ट मार्फत सम्झाइदिनु हुनेछ र आगामी दिनहरूमा सुधार गर्दै जाने मौका दिनुहुनेछ भन्ने पनि आशा व्यक्त गर्न चाहेको छु। र यसै गरी विविध प्रकारका अघिल्लो केही हप्तादेखि देशमा विषम परिस्थितिका बावजुद पनि यो कन्टिन्यू गर्नु भएको पढाइलाई फेरि पनि कन्टिन्यू गर्नुहोला। आशा छ केही किरणका दीपहरू बल्दै जानेछन्। देशको यो विषम परिस्थितिलाई सुनौलो भविष्यतर्फ लैजानका लागि हामीले आफ्नो ठाउँबाट पहल चालु गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु। र विशेष गरेर अब त केही न केही सुधार भइहाल्छ कि अलिकति मनमा नयाँ आशा पलाएको छ। कतिपयहरूको डर पनि भइरहेको छ, कतिपयहरूले धेरैले मेसेज पनि गरिराख्नु भएको छ, अब पढौँ कि घर जाऊँ भन्ने कुरा गरिराख्नु भएको छ। प्लिज यस्तो अवस्थामा चाहिँ तपाईँहरू यतिसम्म चाहिँ नभड्किनु होला, किन भन्दा यो वर्षौँको मेहनत, तपाईँहरूको मेहनत, तपाईँको आमा बुवाको लगानी, तपाईँको समय, तपाईँको उमेर सबै कुरा चाहिँ खेर जानेवाला छ। यसरी तपाईँले यसरी बिचमै भड्किनु भयो भने राम्रो हुनेवाला छैन। र त्यसै गरी शान्त धैर्यता र लगनशील इमान्दारिता मेहनतपूर्वक तपाईँले पढ्दै जानुहोला, अझै पनि अध्ययन गर्दै जानुहोला। र एउटा भनाइ छ नि कोरियन भाषामा, खेम इरानन अतकेदुन्जी इगिल्सु इन्नन गसिम्निदा अतकेदुन्जी इग्गेया हाम्निदा भनेर भन्छ। गेम भन्ने कुरा चाहिँ जसरी पनि जित्न सकिन्छ र जसरी पनि जित्नुपर्छ। यो कुरा जित्न नसक्ने चाहिँ गेम हुँदैन। त्यही भएर जित्न सक्नुपर्छ, त्यो जहिले पनि जसरी पनि हामीले जित्नुपर्छ र जित्नका लागि चाहिँ हामीलाई अत्यन्तै मेहनतको खाँचो पर्दछ र त्यो मेहनत चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। र यसै गरी हामी अन्तिम चरणसम्म पनि तपाईँलाई साथ दिनका लागि उपस्थित हुने नै छौँ। फेरि अर्को बसाइको अर्को भिडियोबाट म उपस्थित हुने बाचा व्यक्त गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, 감사합니다।